अब सुरुमा 1 अध्यायदेखि हाम्रो 15 पदसम्म, 1 पददेखि 15 पदसम्म चाहिँ यहाँ प्रार्थनाको बारेमा देखाइएको छ। 1 नम्बरले चाहिँ 1देखि 8सम्म पढ्नुहोस् त, 1देखि 8सम्म पढ्नुहोस् 1 नम्बरले।
हुन्छ, सबैजनालाई नमस्कार।
नमस्कार।
म पढ्छु।
ओके।
होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्ना सामु तुरही नबजाओ। त्यस्तो ढोँगीहरूले सभाघरमा र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। जब तिमी प्रार्थना गर्दैछौ तब ढोँगीहरू जस्ता नहोऊ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दैछौ, आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने पिताले तिमीहरूलाई इनाम दिनुहुनेछ। प्रार्थना गर्दा अन्यजातिहरू जस्ता व्यर्थ नबडबडाऊ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भनी तिनीहरू विचार गर्दछन्। यसकारण तिमीहरू जस्ता नहोऊ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ।
ओके, अब मत्ती 6 अध्यायको 1देखि हामीले 8 पदमा पढ्दै गर्दा चाहिँ यहाँ गुप्तदान र प्रार्थना भनेर अध्यायको शीर्षक पनि राखिएको छ। यहाँ विशेष गरी चाहिँ हामीले दान दिँदाखेरि कसरी दिनुपर्छ, अरूहरूलाई सहायता कसरी गर्नुपर्छ, हामीले भन्छौँ नि होइन, दशांश भेटी, सम्मान भेटी, आदर भेटी, स्वइच्छाको भेटी, जे जसो भन्छौँ त्यो कसरी दिनुपर्छ र हाम्रो जीवन कस्तो हुनुपर्छ। वास्तवमा येशू मसीहलाई जसले आफ्नो प्रभु र मुक्तिदाता भनेर ग्रहण गरेको छ ती मानिसहरू कस्तो स्वभावका हुनुपर्छ, कसरी उनीहरूले गर्नुपर्छ भन्ने कुरो यहाँ येशू मसीह आफैले सिकाइरहनु भएको छ। यो डाँडाको उपदेश हो है। अस्ति हामीले 5 अध्यायमा हेरेको थियौँ, यहाँ पनि यो पनि डाँडाकै उपदेश हो। जब उहाँ डाँडामा उक्लिएर चाहिँ आफ्नो मुख खोलेर सिकाउन थाल्नुभयो, यो लगातार त्यही क्रम चलिरहेको छ। अब यहाँ के भन्नुभएको छ त सुरुमै, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउन धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही पनि पाउने छैनौ। मानिसहरूलाई देखाउनलाई धर्म कार्य गर्नु भएन। धर्म भनेको के हो? हाम्रो कर्तव्य। धर्म भन्ने शब्द संस्कृत शब्दको ध्री भन्ने शब्दबाट आएको। ध्रीको अर्थ हुन्छ सस्टेन, टु सस्टेन भन्छ। आफ्नो आफ्नो कर्तव्य पालना गर्नुलाई धर्म भन्छ। धर्म भनेको हामी जे हो त्यही भएर जिउनु हाम्रो धर्म। र हामी के हो त? हामी मानिस भएको कारणले हामी अरूहरूलाई सहायता गर्छौँ, सहयोग गर्छौँ, सेवा गर्छौँ, जुन चाहिँ धर्म हो। र हामी मानिस भइसकेपछि परमेश्वरले हामीलाई अरूहरूको सेवा गर्नको लागि भन्नुभएको छ, दिनदुखी गरिबहरूको हेरचाह गर्नु भन्नुभएको छ भने त्यो गर्नु पनि धर्म हो। तर यहाँ के भन्नुभएको छ? मानिसहरूलाई देखाउनको लागि चाहिँ धर्म कर्म नगर, होइन? धेरै मानिसहरू आज मानिसलाई देखाउनलाई गरिरहेको हामी देख्छौँ। कतिवटा चर्चहरूमा होइन, यो मान्छेले यति पैसा ल्यायो, त्यो मान्छेले उति पैसा ल्यायो भनेर ठुल्ठुलो स्वरले चिच्याएर सुनाउने। कता कता मैले सुनेको कुनै कुनै चर्चमा वर्षभरिमा चाहिँ जसले बढी दशांश भेटी हालेको छ उसलाई सम्मान गर्ने र अगाडि बोलाएर, अब त्यो कहाँबाट सिकेको थाहा छैन। हामी देख्छौँ होइन, कता कता सप्ताहहरू लगाएको ठाउँ हुन्छ नि होइन, सप्ताहहरू लगाएको ठाउँमा उहाँले यति सय यति रुपियाँ, यति हजार यति रुपियाँ ल्याउनुमा ठुल्ठुलो माइक लगाएर प्रचार गर्ने होइन। कसैलाई दिन पर्यो भने पनि ए म त एकदमै धर्म कार्य गरिरहेको छु है भनेर देखाइ देखाइ कि ताकि अरूबाट तारिफ पाओस् भनेर हो नि त होइन।
मैले चाहिँ एकदमै सेवा गरिरहेको छु भन्ने कुरो अरूले देखोस् भनेर त्यसरी गरिरहेको हुन्छ। तर येशूले के भन्नुभयो? यदि मानिसहरूलाई देखाउन तिमीले यो गरिरहेको हो भने मानिसहरूले देख्यो, पुग्यो, सक्यो त्यो। अब के हुन्छ अरे? पिताबाट तिमीहरूले केही पनि इनाम पाउँदैनौ। किन भन्दा अब इनाम मान्छेबाट चाहिएको थियो, मान्छेबाट पाइहाल्यो। मान्छेले चाहिँ म एकदमै समाजसेवी हो रहेछ भन्ने थाहा पाओस् भन्नलाई समाजसेवा गरेको, मानिसले देखिहाल्यो। अब मानिसले देखोस् भनेर गरेको, मानिसले देख्यो। अब कोबाट के अपेक्षा छ र? परमेश्वरबाट केही अपेक्षा गर्नु पर्दैन भन्दै हुनुहुन्छ। किनभने परमेश्वरलाई देखाउन गर्नेहरूले चाहिँ देखावटी धर्म कर्म गर्दैन के, चुप्पो लागेर यो त मेरो कर्तव्य हो भनेर गर्छ। हो, कहिले चाहिँ देख्ने गरी पनि गर्छ, तर देखाउनकै लागि भनेर गर्दैन के। देख्ने गरी गरिन्छ, किनकि हामी मानिस समाजमा छौँ, कतै केही पऱ्यो रे भने ए ल ल म पनि दिन्छु भनेर जान्छौँ। तर म अलि मानिसहरूको अगाडि म त धर्मी जस्तो देखिनुपर्छ भनेर त्यहाँ जाँदैनौँ के। हो, हामी दशांश भेटी, आदर सम्मान भेटी प्रभुको राज्यको निम्ति छुटाउँछौँ, तर त्यसको मतलब यो होइन कि गुरुहरूको अगाडि चाहिँ म सबैभन्दा धेरै दिने, म गुरुहरूलाई मैले धेरै सम्मान गरेको छु भनेर देखाउनलाई होइन, पास्टरलाई मैले यति धेरै सम्मान गरेको छु त्यो देखाउनलाई होइन। यो चाहिँ मैले छुटाइने भेटीहरू, आदर सम्मानका भेटीहरू चाहिँ के को लागि? परमेश्वरको राज्य चलाउनलाई चाहिन्छ, त्यसको लागि म एउटा जिम्मेवारी व्यक्ति हो भनेर छुटाउनलाई हाल्छौँ। त्यो भएर यदि हामी मानिसलाई देखाउनलाई हामीले समाज सेवा गर्दैछौँ भने मानिसहरूले देखेपछि अब त्यो पुग्यो, अब हामीले हाम्रो पिता परमेश्वरबाट केही पनि पाउँदैनौँ भनेर येशू मसीहले प्रष्ट रूपमा एक पदमा भन्नुभयो। त्यसपछि दोस्रो हेर्नुहोस् त 2 अध्यायमा, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजा। अब यो त रमाइलो कुरा होइन, तुरही नबजा, पुरा ढोल पिटेर दिने के, ल है मैले यति रुपियाँ यति पैसा दिएँ यसलाई भन्दै सबैलाई देखाउनलाई सुनाउनलाई त्यस्तो गर्नु भएन। त्यो चाहिँ के हुन्छ अरे हेर्नु त, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन् रे के। ढोङ्गीहरूले भनेको छ, हेर्नु त कस्तोसँग तुलना गर्नुभएको छ, ढोङ्गी, ढोङ रच्ने भन्छ नि, देखाउने दाँत र चपाउने दाँत फरक भन्छ नि होइन। खासमा उसलाई त्यो समाजसेवा गर्नु कुनै पनि इच्छा पनि होइन, रहर पनि होइन, तर मानिसहरूको अगाडि देखाउनलाई गरिरहेको हुन्छ कि कतिले। अनि देखाउन त ढोल पिट्न पर्यो, तुरही बजाउनु, तुरही भने बाजा हो कि एक प्रकारको, बाजै बजाएर दिनु पर्यो नि त, बाजा नबजाइकन दियो भने त कसैले देख्दैन होइन। बाजा गाजा सहित मैले यति रुपियाँ यति पैसा गरेँ भनेपछि मान्छेले देखोस् भनेर गरेको अरे के। अनि त्यो के हुन्छ अरे, साँच्चै म तिमीहरूलाई भन्दछु तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। पाइसक्यो त, मान्छेले देखोस् भनेर दिएको, मान्छेले देखिहाल्यो, मान्छेले ताली पनि बजायो, मान्छेले सम्मान गरेर खादा पनि ओढायो, फुलमाला लगायो, इनाम पायो कि पाएन? मानिसबाट इनाम पायो। अब मानिसबाट इनाम पाइसक्यो, परमेश्वर पिताबाट के इनाम चाहियो त? त्यो भएर के भन्दै हुनुहुन्छ, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। त्यो भएर यिनीहरूलाई अब स्वर्गीय इनाम हुनेवाला छैन। मानिसबाट इनाम खोजेको थियो, मानिसबाट इनाम पायो। त्यो भएर हामी मानिसबाट इनाम खोज्नलाई हामी धर्म कर्म गर्दैनौँ। हामी चाहिँ यो हाम्रो जिम्मेवारी हो भनेर कसैले देखे पनि नदेखे पनि हामी यो गरिरहन्छौँ भन्ने कुरो हो। अनि 3 पदमा येशूले भन्नुभयो, तर जब तिमी दान दिँदछौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। अब दाहिने हातले के गर्दैछ देब्रे हातले थाहा हुँदैन त। दाहिने र देब्रे हात सँगै त हुन्छ कि हात यसरी लुकाएर देऊ भने हो? होइन, सँगै हुन्छौ नि त, होइन? हात त एकै ठाउँमा हुन्छ नि, के भने रहेछ? दाहिने हातले दिँदा देब्रे हातले चाहिँ थाहा नै नपाओस्। हिसाब नराख्नु भन्नुभएको छ। मैले चाहिँ यति दान गरेँ, यति पुण्यको काम गरेँ, यसलाई यति समाज गरेँ, त्यसको हिसाब गरेर नबस्नु। हिसाब गरेर केही पनि फाइदा छैन। खुल्ला हृदयले दियो, त्यसको अब हिसाब गरेर नबस्ने। यति दिएको थिएँ, यति गरेँ, मैले यति दिएको, यति दशांश भेटी छुट्याएको, होइन, मण्डलीलाई जग्गा दिएको भन्दै खालि त्यसलाई याद नगर्नु, बिर्सिदिनु। दिएपछि दिइसक्यो, त्यो परमेश्वरको राज्यको लागि दिएँ, त्यो भइसक्यो, त्यसले काम गरिसक्यो, त्यसको हिसाब गरेर नबस्नु रे के। 4 पदमा के भन्नुभएको छ? तिम्रो दान गुप्तमा होस्। गुप्त भनेको एकदमै थाहा नपाउने गरी, गोप्य रूपमा।
र गुप्तमै हुनुहुने, देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। मान्छेले हामीलाई फुलमाला लगाइदियोस् नलाइदियोस्, मान्छेले हाम्रो तारिफ गरोस् नगरोस्, मानिसले चाहिँ ओहो तिमी त धर्मी रहेछौ भनोस् नभनोस्, मान्छेले चाहिँ तिमीले पनि समाजसेवा गर्दो रहेछौ भन्ने थाहा पाओस् नपाओस्, हाम्रा पिताले चाहिँ के हुनुहुन्छ अरे? गुप्तमा पनि देख्नुहुन्छ र गुप्तमा हुनुहुने पिताले हामीलाई इनाम दिनुहुन्छ। कसले इनाम दिनुहुँदो रहेछ? हाम्रो पिता परमेश्वरले इनाम दिनुहुँदो रहेछ। त्यो भएर हामी पिताले देख्नुहुन्छ भन्ने हामीलाई थाहा छ। त्यो भएर मानिसलाई देखाउनको लागि धर्म कार्य नगर भन्नुभएको छ। 5 पदमा, जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्तो नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसके। यो पनि सेम त्यही हो। अब गाउँठाउँतिर त अब कति धेरै हुन्छ है, बिहान बिहानै घन्टी बजाएर अब त्यो बाजा यति ठुलो बजाइन्छ कि त्यो हाम्रो गाउँभन्दा अलिकति माथि एउटा मन्दिर छ, ठ्याक्कै हाम्रो गाउँपट्टि फर्का हुन्छ, यति ठुलो लामो माइक हुन्छ क्या, त्यो माइक पनि फेरि म्युजिक खासै बुझिँदैन गाएको, यति तिखो आवाज आउँछ कि यति बिहानै बजाइदिन्छ कि 4 बजेतिर बजाउँदो रहेछन् भजन। त्यो बजाउने मान्छे गएर सुतेर बस्दो रहेछ। अब बजाइदियो, उसको काम सक्यो। हेर्नु है, बजाएर त्यो मान्छे कहाँ गयो थाहा छैन। चर्चहरूमा ठुल्ठुलो स्वरले प्रार्थना गर्ने ताकि नजिककोले सुन्न पऱ्यो नि त होइन, मैले एकदमै ठुलै प्रार्थना गरेको छु भनेर। यहाँ के भन्दै हुनुहुन्छ, ढोङ्गीहरूले पनि त्यस्तै गर्छन् रे क्या। ढोङ्गीहरू चाहिँ के गर्छ अरे, मान्छे हिँड्ने बाटो बाटोमा देख्ने गरी ए हालेलुया आमेन पिता परमेश्वर तपाईँ कति महान भन्दै ठुल्ठुलो स्वरले प्रार्थना गरेर देखाउँछन् रे। म त आज व्रत बस्या छु रे, म त आज उपवास बस्या छु भन्दै होइन, म त होइन 40 दिनको उपवास प्रार्थनामा बस्या छु भन्दै अरूलाई सुनाउँदै हिँड्छन् रे। किन भन्दा मानिसहरूले थाहा पाओस् कि म अलि राम्रो प्रार्थना गर्ने मान्छे, ए म त अन्य भाषामा ठुल्ठुलो प्रार्थना गर्ने मान्छे, अनि अन्य भाषामा झन् अझै अरूले सुन्ने गरी गर्ने मान्छे, अरूले सुनोस् भनेर गरेपछि अरूको अगाडि अरूले सुनोस् भनेर मानिसहरूलाई देखाउन हामीले प्रार्थना गर्दैछौँ भने त्यो ढोङ्गीहरू जस्तै भयो। ढोङ्गीहरू भनेको वास्तवमा यहाँ शास्त्री र फरिसीहरूलाई भनेको है। अनि शास्त्री र फरिसी भने चाहिँ एकदमै राम्रोसँग वचनहरू पढ्ने, अनि वचनहरू सबै दिमागमा राख्ने, एकदमै याद गर्ने, अनि आज्ञाहरू सबै पालना गर्ने व्यक्तिहरू हो क्या शास्त्री र फरिसी। तर तिनीहरूलाई येशूले के भन्नुभयो, तिनीहरू ढोङ्गीहरू हो, खालि देखाउनलाई गर्छ, मानिसहरूलाई देखाउन गरेछ, परमेश्वरबाट चाहिँ उनीहरू टाढा भएको छ भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि मानिसहरूलाई देखाएर केही पनि फाइदा रहन्छ, नत्र त शास्त्री र फरिसी जस्तो आज हामी कोही हुन सक्दैन यदि वचन पालनाको कुरा गऱ्यौँ भने। येशूले के भन्नुभयो, हामीले अस्ति हेरेका थियौँ, शास्त्री र फरिसीको जति तिनीहरूको भन्दा बढी विश्वास तिमीहरूको भएन भने तिमीहरूले परमेश्वरको राज्य देख्न पाउँदैन भन्यो भने। अनि त्यहाँ मान्छे तर्सेको थिए, किन भन्दा शास्त्री र फरिसी जस्तो हामी हुनै सक्दैन पहिलो कुरो। येशू मसीहले भन्नुहुन्छ शास्त्री र फरिसी भन्दा पनि अझ बढी विश्वास हुन पर्यो भन्नुहुन्छ। के भनेको होला भनेर दङ्ग परेको थिएँ कि, किनभने शास्त्री र फरिसी हिब्रूहरूको के हुन्छ भने बाइबलमा 613वटा व्यवस्थाहरू छ के, अनि शास्त्री र फरिसीहरूले चाहिँ 613वटा व्यवस्था पालना गर्थे, तर त्यो देखाउटी थियो कि, देखाउनलाई गर्थे कि मानिसहरूले हामीलाई धर्मी भनिदियोस्, हामी त पवित्र हो भन्ठानोस्, मानिसहरूले जिउ जिउ गरोस् होइन, हामी त धर्मी हो भन्ठानोस्। अनि उनीहरूले आफूले त्यो सबै व्यवस्था पालन गरेको कारणले, शास्त्र सबै बुझेको कारणले अरूलाई चाहिँ के भन्थे, ए यिनीहरू अछुतहरू होइन, यिनीहरूलाई छुन हुँदैन, यिनीहरूलाई मन्दिरको छेउमा पनि आउन दिनु हुँदैन, तिमीहरूलाई के थाहा छ शास्त्रको बारेमा भनेर अरूलाई घोच्ने काम गर्थ्यो क्या शास्त्री र फरिसीहरूले। अनि त्यो भएर यिनीहरूलाई ढोङ्गी भनेको, किन मानिसहरूलाई देखाउनको लागि मात्रै गरे। त्यो कारणले येशूले के भन्दै हुनुहुन्छ यहाँ, यदि तिमीहरू पनि यस्तै ढोङ्गीहरूले जसरी मानिसहरूलाई देखाउनको लागि गर्छौ भने चाहिँ तिमीहरूले केही इनाम पाउनेवाला छैन परमेश्वरबाट, मानिसहरूबाट पाउँछ। धेरै धेरै ठुल्ठुलो शब्दमा ठुल्ठुलो स्वरमा प्रार्थना गर्नेलाई छिट्टै अगुवा बनाइदेला, अरूहरूको अगाडि प्रार्थना गर्ने पनि बनाइदेला। मानिसहरूले सोद्धाखेरि ओहो यो त कति शक्तिशाली प्रार्थना गर्दो रहेछ भन्ने देख्ला, तर देखावटी हो, परमेश्वरबाट चाहिँ उसले केही पनि इनाम पाउँदैन भनेर भन्दै हुनुहुन्छ। ए वचनको ठुल्ठुलो कुरा गर्ला, वचनको व्याख्या यो हो नि, वचनको तर्क वितर्क गरेर वचनको कुरालाई घुमाई फिराई मान्छेलाई दोष लाउने बहाना बनाउला, तर तिनीहरूले परमेश्वरबाट केही पनि इनाम पाउँदैन, किनकि तिनीहरू ढोङ्गीहरू हो, आफू केही पनि गर्दैन र वचन चाहिँ अरूहरूलाई के गर्छ रे, दोष लाउने कारण बनाइदिन्छ। बुझाउने काम गर्दैन तर दोष लाउने काम गर्छ। अनि तिनीहरूले के भन्यो त, परमेश्वरबाट उनीहरू टाढा भए। वचन पालना गरिरहेछ, आज्ञा पालना गरिरहेछ, शास्त्रको कुरा सबै थाहा छ, तर तिनीहरूको मन र हृदय परमेश्वरदेखि टाढा भयो। त्यो भएर येशूले भन्नुभयो तिमीहरू ढोङ्गीहरू हो। त्यो भएर त्यसरी हामीले प्रार्थना गर्नु हुँदैन भन्नुभएको छ। हामीले कसरी प्रार्थना गर्नु रे? 6 पदमा हेर्नुहोस् त, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा बस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनवाई हुन्छ भन्ने तिमीहरूले विचार गर्छन्। यसकारण तिनीहरू जस्तो नहौ, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूको पिता जान्नुहुन्छ। हेर्नु त, हामीले प्रार्थना गर्दा के गर्नु रे? आफ्नो ढोकाभित्र जाऊ। फेरि ढोकाभित्र जाऊ भनेर फेरि भोलिदेखि चाहिँ सामूहिक प्रार्थना गर्न बन्द गर्नु होला। त्यहाँ भन्न खोजेको चाहिँ कसैलाई देखाउटी प्रार्थना गरिरहनु पर्दैन भनेको है। ढोका बन्द गर भनेको चाहिँ बाहिरी मान्छेलाई देखाउनलाई प्रार्थना नगर भनेको। मेरो प्रार्थना मैले के बोल्दैछु, मेरो परमेश्वरसँग पवित्र आत्मासँग म कुरा गर्ने हो, सल्लाह गर्ने हो नि त, होइन त? सल्लाह गर्छौँ हामी, किनभने हाम्रा परमेश्वर पवित्र आत्मा परमेश्वर हामी भित्र बास गर्नुभएको छ भनेपछि हामी त उहाँसँग सल्लाह गर्न सक्छौँ। अनि यदि हामी सल्लाह गर्न सक्छौँ भने ठुल्ठुलो स्वरले मान्छेलाई देखाउन चिच्याउनु पर्दैन। मैले अस्ति भनेको थिएँ नि, ठुल्ठुलो स्वरले चिच्याएर प्रार्थना गरेको भन्दा कहिलेकाहीँ त लरबराएर चुप्पो लागेर सुनेको पनि राम्रो प्रार्थना हुनसक्छ। परमेश्वरको आवाज सुन्ने के। हामी धेरैचोटि प्रभु तपाईँको आवाज म सुन्न चाहन्छु, प्रभु म तपाईँको आवाज सुन्न चाहन्छु, तपाईँ बोल्नुहोस्, तपाईँ मेरो जीवनमा के चाहनुहुन्छ, तपाईँले पुरा गरिसक्नुभयो, येशू मसीहको नाममा आमेन। अनि परमेश्वर बोल्ने ठाउँ चाहिँ कहाँ रहेछ फेरि? परमेश्वर बोल्ने चाहिँ कहाँ फेरि? आफ्नो प्रार्थनामा परमेश्वरले बोल्ने ठाउँै राखेन। भन्दा भन्दै छिटो छिटो प्रार्थना गरेर येशूको नाममा आमेन भनिसक्यो। अनि सुन्न चाहन्छु भनेको छ, बोल्या बोलै चाहिँ एकहोरो। तपाईँ र म कुरा गरेपछि त मेरो कुरा तपाईँले सुन्न पऱ्यो नि त चुप्पो लागेर, होइन? फेरि तपाईँले मलाई, म तपाईँको कुरा सुन्छु भने अब म चुप लाग्न पऱ्यो अनि तपाईँको कुरा मैले सुन्न पऱ्यो नि त। प्रार्थना त त्यस्तो हो नि त। बोल्ने बेला एकहोरो बोल्यो, म तपाईँको आवाज सुन्न चाहन्छु प्रभु येशूको नाममा आमेन भनेर उता आफ्नो बाटो लागिहाल्छ। त्यो भएर हाम्रो प्रार्थना अरूलाई देखाउनको लागि होइन, ठुला ठुला शब्द बोल्नको लागि होइन, लामो लामो प्रार्थना होइन। ढोङ्गीहरूले के भन्छन् रे? लामो लामो प्रार्थना, ए अझै लामो लामो 1 घन्टा प्रार्थना गऱ्यो भने झन् सुन्छ अरे। अनि 1 घन्टा प्रार्थना गरेपछि चाहिँ सुन्ने परमेश्वर कस्तो परमेश्वर हो? 1 मिनटको प्रार्थना चाहिँ नसुन्ने, 1 घन्टाको सुन्ने, फेरि के कर्मविधितिर लाने होइन। कतिचोटि हामी नबोलेको प्रार्थना नि परमेश्वरले सुन्नुहुन्छ यदि हामी शान्त भएर प्रभुको उपस्थितिलाई महसुस गऱ्यौँ भने। उहाँले हाम्रो सुस्केरालाई पनि चिन्नुहुन्छ भनेको छ। सुस्केरालाई चिन्नुहुन्छ भनेको के हो भन्दा जब हामी थकित भएर लामो सास फेर्छौँ त्यसलाई पनि उहाँले पढ्नुहुन्छ। उहाँको कुनै भाषा हुँदैन। हामीलाई सृष्टि गर्नुहुने परमेश्वरले हाम्रो हरेक कुरा बुझ्नु भएको छ। त्यो कुरालाई देखाउनलाई लामो लामो प्रार्थना होइन, ठुलो ठुलो स्वरले ठुला ठुला शब्दहरू प्रयोगले होइन। प्रार्थना गर्दै जाँदा त्यो कुरा आउला, त्यो चाहिँ फरक विषय, तर त्यही सोचेर प्रार्थना गर्ने चाहिँ होइन हामीले भन्ने कुरा यहाँ सिकाउनु भएको छ। अब 9मा चाहिँ तर तिमीहरू चाहिँ प्रार्थना गर्दा यसरी गर भनेर अब येशूले यहाँ सिकाउँदै हुनुहुन्छ प्रार्थना कसरी गर्नुपर्छ भनेर शब्द शब्द दिएर चाहिँ प्रार्थना सिकाउनु भयो। धेरैजनाले चाहिँ यो जस्ताको त्यस्तै दोहोऱ्याउनुहुन्छ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता भन्दै होइन। यो दोहोऱ्याउनलाई सिकाएको प्रार्थना होइन, यो हरेक पोइन्टको एउटा अर्थ छ के प्रार्थनामा यो यो कुरा हुनुपर्छ भनेर यहाँ सिकाउनु भएको छ। अब यहाँ बुझ्न पर्यो, यो प्रार्थनाको एकदमै चर्चा हुन्छ विश्वभरि। यो 9 पददेखि सिकाउनु भएको छ उहाँले। अब तिमीहरू प्रार्थना गर्दा चाहिँ यसरी गर भनेको छ। अब योभन्दा अर्को लुकामा पढ्यो भने चाहिँ हामीलाई प्रार्थना गर्न सिकाइदिनुहोस्, कसरी गरौँ भनेर सोधेको छ। यहाँ सोधेको चाहिँ रेकर्ड भएको छैन मत्तीमा चाहिँ, हामी पछि त्यसमा हेर्छौँ। अब यहाँ चेलाले सोधे, त्यसो भए हामीलाई भनिदिनु नि त कसरी प्रार्थना गर्ने हो भनेर सोधेपछि येशूले भन्नुभयो तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर भनेर। अब यो एउटा गीत पनि छ, तपाईँले युट्युबतिर जानुभयो भने गीत पनि पाउनुहुन्छ, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता भन्ने गीतै छ, यो गीत पनि पढ्न पाउँछ है। ल अब 2 नम्बरले पढ्नुहोस् त, 9 देखि 13 सम्म पढ्नुहोस् 2 नम्बरले।
हुन्छ, नमस्कार सबैलाई।
नमस्कार।
तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टताबाट छुट्याउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन।
ओके, अब यहाँ यसरी येशूले प्रार्थना गर्न सिकाउनु भएको छ हैन। यो चाहिँ गीत पनि छ, यो एकदमै फेमस गीत पनि हो, प्राय चर्चहरूमा गाउनुहुन्छ क्या, यो गीतै बनाएको छ क्या प्रार्थनालाई। अनि समस्या कतिखेर आउँछ नि, कतिले चाहिँ यो प्रार्थनालाई जस्ताको त्यस्तै प्रार्थना नि गर्नुहुन्छ। यो जस्ताको त्यस्तै प्रार्थना गर्नलाई दिनुभएको होइन। प्रार्थनाभित्र के के हुनुपर्छ, प्रार्थना गर्दाखेरि के के कुरा याद गर्नुपर्छ भनेर चाहिँ यो राखिएको हो। त्यो कारणले गर्दा हामी अहिले सिकौँ यो प्रार्थनाको अर्थ के रहेछ त, येशूले सिकाउनु भएको प्रार्थनाको अर्थ के हो भनेर हामी हेर्छौँ। येशूले भन्नुभयो मत्ती 6 अध्यायको 9 पदमा, तर तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर। सबैभन्दा पहिला, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्। यसको अर्थ के? पहिला हामी कोसँग प्रार्थना गर्दैछौँ थाहा हुन पर्यो। हामी कोसँग प्रार्थना गर्दैछौँ? हाम्रो पितासँग प्रार्थना गर्दैछौँ। र को हुनुहुन्छ उहाँ? स्वर्गीय सिंहासनमा हुनुहुन्छ र तपाईँको नाम पवित्र गरियोस् भनेको उहाँ अति पवित्र हुनुहुन्छ। यति कुरा पहिला बुझ्न पर्यो प्रार्थना गर्दा भनेर सिकाउँदै हुनुहुन्छ। हे हाम्रा पिता, पहिला मैले परमेश्वरलाई बुवा भन्दैछु अथवा हाम्रो परमेश्वर बुवा हुनुहुन्छ, पिता हुनुहुन्छ। पिता भन्ने शब्द होइन, अब बुवा हामी धेरै जस्तो बुवा भन्छौँ होइन, पिता भन्दा हामीले बुवा भन्दा राम्रो अझै हामी बुवा भन्छौँ होइन। हाम्रो बुवालाई के गर्यौँ हामीले? सम्बोधन गऱ्यौँ। परमेश्वरलाई के भनेर सम्बोधन गऱ्यौँ? बुवा भनेर। फादर भनेको छ अङ्ग्रेजहरूले होइन, फादर, बुवा, अब्बा भन्छन् उनीहरूले, हिब्रूहरूले। मेरो पिता तपाईँ कहाँ हुनुहुन्छ? स्वर्गमा। प्रार्थना गर्दा यो कुरा याद गर्नु पर्यो, परमेश्वर हाम्रो पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ, जो स्वर्गीय सिंहासनमा हुनुहुन्छ र उहाँ अति पवित्र हुनुहुन्छ भन्ने कुराको हेक्का पहिला यहाँ हुन पर्यो। त्यत्तिकै बरबराउने होइन, पहिला प्रार्थना गर्नुभन्दा अगाडि त्यति चाहिँ हुन पर्यो। त्यसपछि तपाईँको राज्य आओस्। हेर्नु त 10 पदमा के भनेको छ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। प्रार्थना गर्दा जहिले पनि के गर्नु पर्यो रे? परमेश्वर तपाईँको राज्य यस पृथ्वीमा आउनुपर्छ भन्ने कुरो बुझेको हुनु पर्यो। र तपाईँले जसरी स्वर्गमा चाहिँ हेर्नु त, जस्तो तपाईँको इच्छा स्वर्गमा छ भनेपछि स्वर्गमा उहाँले जे भन्यो त्यो हुन्छ। सबैले उहाँको मात्रै आराधना गर्छ, सबैले उहाँको प्रशंसा गर्छ, उहाँ त्यहाँको राजा हुनुहुन्छ, उहाँ बाहेक अरू कसैको नै त्यहाँ आराधना हुँदैन। त्यस्तै कहाँ पनि हुन पर्यो रे? पृथ्वीमा हुन पर्यो। पृथ्वीमा त्यस्तो भएको छैन। पृथ्वीमा मानिसले दुष्ट शैतानको नै आराधना गरेको छ, परमेश्वरलाई इन्कार गर्ने मान्छेहरू पनि छ। परमेश्वरले यहाँनिर हस्तक्षेप जे पाए त्यही गर्न पाउनुहुन्न, किनभने उहाँले त्यसको लागि समय तोक्नु भएको छ। र यहाँ शैतानले पनि काम गर्न पाउँछ, मानिसले पनि आफ्नो मनलाग्दी तरिकाले काम गर्न पाउँछ र परमेश्वरले पनि आफ्ना जनहरूसँग मिलेर काम गर्न पाउनुहुन्छ। अब त्यस्तो स्वर्ग जहाँ छ नि, जहाँ चाहिँ परमेश्वरको मात्रै आराधना हुन्छ, सारा सबैले परमेश्वरको मात्रै प्रशंसा गर्छ, त्यस्तो राज्य चाहिँ कहाँ आओस् रे? पृथ्वीमा पनि आएको हुनुपर्छ भन्ने कुरोलाई जोड्नु पर्यो। अनि कसरी आउँछ त त्यो भन्दा मबाट आउँछ भन्ने कुरो थाहा हुनु पर्यो, मबाट सुरु हुनुपर्छ भन्ने कुरो थाहा हुनु पर्यो। अनि अर्को के प्रार्थना भन्नुभयो प्रार्थना गर्दाखेरि 11 पदमा, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। यो भोजन दुईटा कुरा याद गर्नु पर्यो।
भोजन र दैनिक भनेको छ है, आज भनेको छ। यहाँ एकैचोटि माग्न मिल्थ्यो नि होइन? येशूले चाहिँ हामीलाई एक हप्तालाई पुग्ने भोजन दिनुहोस्, हामीलाई एक महिनालाई पुग्ने भोजन दिनुहोस् होइन, हामीलाई एक वर्षलाई पुग्ने भोजन दिनुहोस् भन्न मिल्थ्यो कि मिल्थेन? एक वर्ष मागेपछि त किन होइन, टेन्सन भएन नि त। तर यहाँ किन येशूले चाहिँ आज हाम्रो दैनिक भोजन दिनुहोस् भन्नुभयो भन्दा, भोजन भनेको पहिला बुझौँ। भोजन भनेको भौतिक र आत्मिक दुईटा कुरो। वचन परमेश्वरको आत्मिक भोजन हो र हाम्रो शरीरलाई चाहिने, पृथ्वीमा रहन्जेल चाहिने भौतिक भोजन हो। हामीलाई दुईटै भोजन चाहिन्छ, दुईटै भोजन चाहिँ अति आवश्यक। अब यहाँ भोजन भनेको मैले अघि जोडेँ, दुई तरिकाको भोजन हुन्छ बाइबलले भनेको। एउटा आत्मिक भोजन हुन्छ, एउटा शारीरिक भोजन हुन्छ। यो दुईटै कुरो हामीलाई अनिवार्य चाहिन्छ, दुईटै कुरो महत्त्वपूर्ण छ है। शरीरमा छौन्जेल हामीलाई शारीरिक भोजन पनि चाहिन्छ, घाँस बाँस कवास त्यो सबै कुरो चाहिन्छ, र हामीलाई फेरि आत्मिक भोजन पनि चाहिन्छ। यो चाहिँ दैनिक रूपमा हामीलाई चाहिन्छ भन्ने कुराको जानकारी हामीलाई भएको हुनु पर्यो प्रार्थना गर्दा। खालि हामी भौतिक कुरा मात्रै माग्छौँ होइन, यो भएदेखि हुन्थ्यो, त्यो भए हुन्थ्यो देखियो, अनि आत्मिक कुरा चाहिँ कहिले गर्दैनौँ, खालि भौतिक कुरा भौतिक कुरा गरिरहेको हुन्छौँ। अनि यहाँ किन आज दैनिक भन्नुभयो भन्दा उहाँ दिनदिनै उहाँमा निर्भर भएको चाहनुहुन्छ के, भोलिको चिन्ता नगर भन्न चाहनुहुन्छ क्या। भोलि पनि फेरि माग भने हो के, एकैचोटि चाहिँ एक वर्षको माग्यो भने अनि एक वर्षसम्म त मैले परमेश्वरसँग बोल्नै पर्दैन, माग्नै पर्दैन। त्यो भएर यहाँ दिनदिनै माग्न भनिएको छ, हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। 2 दिनलाई पुग्ने होइन, 5 दिनलाई पुग्ने होइन, एक महिनालाई होइन, एक वर्षलाई होइन, आजलाई दिनुहोस्, भोलिको मलाई चिन्ता छैन। अनि फेरि के त, भोलिको फेरि म प्रार्थना गर्छु, फेरि भोलिको मलाई भोलि नै दिनुहोस्। यो कुरा गर्दै हुनुहुन्छ, यो कुरा हामीलाई थाहा हुनु पर्यो प्रार्थना गर्दा। त्यही भएर उहाँले मत्ती 7 अध्यायमा नि भन्नुभएको छ नि होइन, भोलिको चिन्ता नगर भनेर। भनेको दिनदिनै हामी उहाँमा निर्भर हुन पर्यो। पुरानो करारमा नि एक ठाउँमा के भएको थियो भने परमेश्वरले आकाशबाट चाहिँ मन्न दिनुहुन्थ्यो उनीहरूलाई, अनि के भन्नुहुन्थ्यो भने भोलिको लागि जम्मा नगर भन्नुहुन्थ्यो। अनि जसले भोलिको ए भोलि के थाहा परमेश्वरले दियो कि नदिने भनेर टेन्सन भएर मान्छेले भोलिको लागि पनि जम्मा गर्थ्यो, त्यो चाहिँ कुहिएर जान्थ्यो। येशू चाहनुहुन्छ कि हाम्रो प्रार्थना यस्तो हुन पर्यो, दिनदिनै प्रभुमा निर्भर हुने, हाम्रो पिता परमेश्वरसँग दिनदिनै निर्भर हुने खालको हुन पर्यो। अनि माग्दाखेरि हाम्रो शारीरिक भोजन मात्रै होइन, शारीरिक भौतिक कुरा मात्रै माग्ने होइन, माग्दाखेरि चाहिँ विशेष गरी अझै हामीले आत्मिक कुरामा जोड दिनु पर्यो। भौतिक कुरा त हामीलाई पुऱ्याइसक्नु भएको छ, उहाँले दिइसक्नु भएको छ, सारा पृथ्वी त हाम्रो लागि छोडेर जानु भएको छ, ल लिऊ तिमीले नै अधिकार गर भन्नुभएको छ, दिनुभएको छ है। अब यहाँ अर्को महत्त्वपूर्ण विषय प्रार्थना गर्दा के गर्नुपर्ने भनेर लेखाएको छ भने एकदमै महत्त्वपूर्ण, हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। यो त गाह्रो छ हैन। अब यहाँ ओरिजिनल उसमा हाम्रा ऋणहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि हाम्रा ऋणीहरूलाई, हुन त नेपालीमा अपराधीहरू भनेको छ, ओरिजिनल उसमा ऋणहरू भनेको छ, हाम्रा ऋणहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि हाम्रा ऋणीहरूलाई, ऋण पनि अपराधवाला ऋण हो क्या, त्यो भएर अपराध भनेर लेख्दा फरक परेन बाइबलमा होइन। अब हामीले दिनदिनै तपाईँ परमेश्वर पिताको बारे के अरे विरुद्धमा पाप गरे हुन सक्छौँ, अपराधहरू गरे हुन सक्छौँ, आत्मिक कुराहरूको विरुद्धमा अपराध गरे हुन सक्छौँ। यो कुराहरूबाट, यो अपराधहरूबाट हामीलाई क्षमा गर्नुहोस् भनेको छ। अनि फेरि तल के लेखेको छ, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। पहिला भन्न खोजे, पहिला मैले क्षमा गरिसकेँ, त्यही भने त्यहाँ जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ हाम्रो अपराधहरू पनि क्षमा गर्नुहोस् भनेको छ। भनेपछि मैले पहिला क्षमा गरेर आइसकेँ प्रभु, अब मलाई पनि क्षमा गर्नुहोस् भनेपछि परमेश्वरसँग प्रार्थना गर्न जाँदाखेरि कसैप्रति मैले क्षमा दिन बाँकी रहेछ भने म क्षमा दिएर मात्रै प्रभुको अगाडि प्रार्थना गर्नुपर्ने रहेछ। हामीले योभन्दा अगाडि हेरेको थियो नि, यदि तिमी भेटी दिन आउँछौ भने पहिला आफ्नो भाइसँग मेलमिलाप गरेर आऊ, त्यो भेटी त्यहीँ छोडिदेऊ, त्यो भेटीको यहाँ मलाई टेन्सन छैन, तिमी पहिला तिम्रो भाइसँग सम्बन्ध मिलाऊ अनि मात्रै यहाँ भेटी चढाउन आऊ भन्नुभएको छ नि। त्यो भएर यहाँ के भनेको छ, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले पनि हाम्रा अपराधीहरूलाई क्षमा गरेका छौँ। भनेपछि मैले अपराध क्षमा नगरिकन मलाई चाहिँ क्षमा गरिदिनुहोस् प्रभु भन्न पाइँदैन। त्यो प्रार्थनामा सिकाउँदै हुनुहुन्छ, मलाई चाहिँ क्षमा चाहिएको छ अनि मैले चाहिँ क्षमा नदिने है, मैले चाहिँ अरूलाई क्षमा नदिकन आएको छु, बस्या छु, अनि प्रभुको अगाडि प्रभु मबाट गल्ती भयो क्षमा दिनुहोस् भन्ने कसरी, कुन मुखले भन्ने, जबकि मैले क्षमा दिन सकेको छैन। अनि यहाँ प्रार्थना गर्दाखेरि प्रभुसँग क्षमा माग्नुभन्दा अगाडि पहिला हामीले क्षमा दिएको हुनुपर्ने रहेछ। यो कुरा यहाँ सिकाउँदै हुनुहुन्छ प्रार्थनामा। यदि हामीले कसैलाई चित्त दुखाएर राखेको छ अथवा कसैले मेरो चित्त दुखायो अनि उसले क्षमा मागिरहेको थियो, उसको गल्ती भयो होला, तर मैले उसलाई क्षमा दिन सकिरहेको छैन भने म परमेश्वरको असल सन्तानमा गनिदिनँ, किनभने मैले पनि क्षमा पाउनलाई त मैले नि क्षमा गरेको हुनु पर्यो। 5 अध्यायमा उहाँले के भन्नुभएको छ भने धन्य दयावन्तहरू तिनीहरूले पनि दया पाउनेछन् भनेको छ नि। तिमीहरू आफू चाहिँ दया देखाउँदैन, मैले तिमीहरूमाथि दया गरेपछि त तिमीहरूले नि एउटा दया गर्नु पर्यो नि। तिमीहरू आफू चाहिँ दया नगर्ने अनि खालि आफू मात्रै माग्ने मिल्दैन भन्नुभयो नि। जुन नापले तिमीहरू जोख्छौ त्यही नापले तिमीहरूलाई जोखिनेछ भनेको छ नि। भनेको तिमीहरूले जस्तो गर्छौ त्यस्तै तिमीहरूले बटुल्ने हो। त्यो भएर याद गर, हामीले हाम्रो क्षमामा, के अरे हाम्रो अपराधको क्षमा माग्नलाई पहिला हामीले पनि अरूहरूलाई क्षमा दिनुपर्छ। भनेपछि हामी प्रार्थना गर्दाखेरि अरूसँग झगडै गरेर बसेका छौँ, अरूले भन्यो होला ठिक छ मेरो गल्ती भयो क्षमा माग्यो होला, यस्तालाई चाहिँ क्षमा दिन्छ, यसलाई त म मरे गए नि क्षमा दिन सक्दिनँ, यसलाई त म कहिले पनि म भुलेर पनि क्षमा दिन सक्दिनँ भन्ने खालका मनमा राखेका छौँ भने त्यसलाई हामीले हटाउनु पर्यो, फाल्नु पर्यो। अनि बल्ल आएर प्रभु मेरो गल्तीहरू मलाई क्षमा गर्नुहोस् भन्न पाइँदो रहेछ। नत्र त आफू त क्षमै नगर्ने अनि मलाई मात्रै क्षमा चाहियो भन्न नपाउने भनेर सिकाउनु भएको छ। अब 13 पदमा हामीलाई परीक्षामा पर्न नदिनुहोस् तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्, आमेन। अब यो अन्तिममा के भन्नुभयो, हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनेपछि परमेश्वरको इच्छा बिना त परमेश्वरका जनहरूलाई शैतानले परीक्षामा पार्न सक्दैन। यो कुरो ख्याल गर्नु पर्यो। हामी कतिचोटि धेरैचोटि मान्छे भन्छ ए शैतानले फसाउला है, कसरी फसाउँछ हामीलाई शैतानले? हामी के वचन नजानेको मान्छेहरू हामीलाई शैतानले फसाउन? शैतानको लागि मरे भनेर आएको होइन, संसारको लागि पनि मरे म, शैतानको लागि पनि मरे, प्रभु म तपाईँको निम्ति जिउँछु भनेर आएको हो नि त। भनेपछि हामी त परमेश्वरको भइसक्यौँ। येशूको रगतले हामीलाई धोएर पखालेर छुटकारा दिएर नयाँ जाति बनाएको, नयाँ मानिस बनाएको। अब नयाँ मानिसलाई दुष्टले चलाउनु पाउँदैन, परमेश्वरकोमा सुम्प्या हो नि त। तपाईँको घरमा एउटा बाख्रा थियो अथवा खसी थियो, व्यापारीले त्यो खसी किनेर ल्यायो, तपाईँबाट किन्यो, तपाईँले बेच्नुभयो। अनि कसले किन्यो? व्यापारीले। तपाईँको हातमा के दिनुभयो? पैसा दिनुभयो। अब व्यापारीले खसी लिएर गयो। अब तपाईँले त्यो व्यापारीको हातबाट मेरो पैसा तेरो पैसा फिर्ता लिई त्यो खसी दे भने पनि उसले दिँदैन तपाईँलाई। उसले किनिसक्यो अथवा लगेर काटिसक्यो होला, खाइसक्यो होला। अब पैसा तपाईँले तेरो पैसा तैँले मलाई मेरो खसी फिर्ता दे भनेर पाउनुहुन्न, किनभने उसले किनेर लगेको हो नि त, होइन? फेरि मोल तिरेको छ नि त उसले त, सित्तैमा लग्या हो होइन, पैसा तिरेर तपाईँको घरको खसी किनेर लग्या हो। येशूले हामीलाई त्यस्तै गरेको। हामी संसारको बन्धनमा थियो, पापमा फसेको थियो। येशू आएर किनेको हो हामीलाई, आफ्नो रगतले किन्नु भएको हो। अनि किनेर के भन्नुभयो? अब यी मानिस मेरो हो भनेको। अब शैतानले कहिले पनि खोसेर लान मिल्दैन येशूबाट हामीलाई। त्यो कारणले हामीले भन्न सक्छौँ परीक्षामा पर्न नदिनुहोस् है पिता, बरु दुष्टबाट चाहिँ हामीलाई छुटाउनुहोस्। दुष्टले केही कुराहरू सोचेको छ, केही कुराहरू रचेको छ भने हामीलाई छुटाउनुहोस्। किन? राज्य कसको हो रे? परमेश्वरकै हो। पराक्रम भने शक्ति कसको हो? शक्ति पनि परमेश्वरकै हो। महिमा कसको? त्यो पनि परमेश्वरकै हो। त्यो कारणले हामीलाई अरूको हुन नदिनुहोस्, अथवा म अरूको हुँदै हुँदिनँ, म त तपाईँकै हो। तपाईँले मलाई किन्नु भएको छ, मोल तिरेर, पैसा तिरेर भन्छ नि, किन्नु भएको छ। येशूले आफ्नो रगतले किनेको हो हामीलाई। त्यो कारणले हामी येशूको हो, हामी परमेश्वरको हो। अनि राज्य पनि उहाँकै हो सदा सर्वदा। पराक्रम भने शक्ति, शक्ति पनि सदा सर्वदा उहाँकै हो र महिमा पनि सदा सर्वदा उहाँकै हो। आमेन भन्नुभयो। यसरी चाहिँ येशूले प्रार्थना गर्न सिकाउनु भयो। र यो प्रार्थना सरसर्ती दोहोऱ्याउनलाई सिकाउनु भएको होइन, होइन। धेरै कतिजनाको बानी हुनसक्छ के, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ, तपाईँको राज्य आओस्, होइन, तपाईँको इच्छा जस्तो स्वर्गमा छ यस पृथ्वीमा पुरा होस् भन्दै हामी प्रार्थना गर्छौँ। त्यो होइन, त्यसरी प्रार्थना गर्नलाई सिकाएको होइन यो। त्यस्तो शब्दमा लीन हुनलाई कहिले पनि परमेश्वरले भन्नुभएको छैन। प्रार्थना भनेको शब्द याद गरेर बोल्ने चिज पनि होइन। प्रार्थना भनेको त आत्माले हामीलाई जे अगुवाई गर्नुहुन्छ ती शब्दहरू बोल्ने हो। आत्मामा भएर येशू मसीहको नाममा पिता परमेश्वरसँग बिन्ती गर्ने हो। त्यो भएर आत्मा हामीभित्र येशू मसीहको नाउँमा, किनभने उहाँ बाटो हुनुहुन्छ, र कसलाई? पिता परमेश्वरलाई। येशूले भन्नुभयो नि, म पिताको इच्छा पुरा गर्न आएँ। अनि पवित्र आत्माले येशूको गवाही दिनुहुन्छ। भनेपछि हामीले जे बोल्नु छ आत्माले हामीलाई भनिदिनुहुन्छ। त्यही भएर प्रार्थना चाहिँ कपीमा हेरेर पढ्ने चिज होइन। अब यहाँभित्र पवित्र आत्मा हुनुहुन्छ, हामी साथीभाइसँग कसरी गफ गर्छौँ, मनमा लागेको कुरा मजाले गर्छौँ नि। हो, हाम्रो पवित्र आत्मासँग नि मनमा इच्छामा लागेको कुरा मजाले गर्ने। त्यसको लागि ठुलो ठुलो शब्द चाहिँदैन, लामो लामो कुरा चाहिँदैन, मनमा लागेको कुरा भन्ने, उहाँको नाउँको प्रशंसा गर्न सक्छौँ, मुख खोलेर भजन गाउन सक्छौँ, उहाँले गर्नुभएको आश्चर्य कामको वर्णन गर्न सक्छौँ हामी, है। 14 र 15मा भनेको छ, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने, यही माथिकै कुरालाई दोहोऱ्याउनु भएको कि उहाँले, किनकि तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुन्छ। अघि हामीले त्यही भन्यौँ नि, हामी चाहिँ क्षमा नगर्नेहरूलाई अनि मलाई चाहिँ क्षमा दिनुहोस् प्रभु भन्न पाइँदैन भनेको कारण त्यही हो। तर तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुनेछन्। भनेको हामीले पहिला क्षमा गऱ्यौँ भने उहाँले क्षमा गर्नुहुनेछ, हामीले अपराध क्षमा गरेनौँ भने के त उहाँले पनि हाम्रो अपराध क्षमा गर्नुहुने छैन भन्दै हुनुहुन्छ। ऋणी भएका छौँ नि त, हामीले त धेरै परमेश्वरको विरुद्धमा काम गरेका छौँ, अनि हामी त्यसको ऋणी भयो। ऋणी भने बुझ्नुहुन्छ नि होइन, ऋणी, ऋण लागेको मान्छे ऋणी भन्छ नि। जस्तै तपाईँसँग मैले पैसा लिएँ भने मागे सापट्टि मागे, मैले तिर्नै सक्दिनँ, त्यो तिर्ने कुनै विकल्पै भएन, म ऋणी हो के, तपाईँबाट ऋण लिएको तिर्नै सकेन, ऋणी भएँ के म। त्यस्तै हामीले अरूहरूको अपराध क्षमा गर्न सकेनौँ भने चाहिँ हामी पनि परमेश्वरको सन्तान कहलाउन पनि मुस्किल हुन सक्छ। हो, यसलाई हामीले एकदमै याद गरौँ। अब कति 3 नम्बर कि 4 नम्बरको कसको पालो थियो, उहाँले चाहिँ 16देखि 18सम्म पढ्नुहोस् त, उपवास सम्बन्धी पढ्छौँ। उपवासको बारेमा येशूले के भन्नुभएको रहेछ त्यो हेरौँ ल, 16देखि 18।
नमस्कार सबैलाई।
नमस्कार।
उपवास। जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ, किनकि मानिसहरूलाई उपवास बसेका देखाउनलाई तिनीहरू आफ्ना मोहडा अँध्यारो पार्छन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेका छन्। तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा हुनुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ।
ल हेर्नुहोस्, अब उपवास कसरी रे? जब उपवास भन्ने बुझ्नुहुन्छ तपाईँहरूले? उपवास भनेको बुझ्नु भएको छ कि छैन? पहिला भन्नुहोस् त्यो शब्द, उपवास भन्ने शब्द बुझ्नु भएको छ?
व्रत।
व्रत बसे जस्तै हो, ठिकै हो, शब्द ठ्याक्कै त्यही हो, त्यस्तै हो।
हजुर सर। उपवास भनेको चाहिँ हामीले मतलब व्रत बस्ने भनेर बुझ्यौँ नि त, पहिला हामीले जुन रीतिरिवाजले चलेको थियौँ, तर कसरी बस्ने कस्तो यो पनि विधि विधान छ नि त परमेश्वरको तरिका अनुसार, त्यो चाहिँ हामीलाई थाहा छैन। हामीलाई त उपवास बस्ने शिक्षाहरू थिएन नि त, त्यो भएको भएर चाहिँ उपवास चाहिँ कसरी बस्ने, कसरी उपवासहरू खोल्ने त्यो चाहिँ थाहा छैन।
उपवास अहिलेसम्म तपाईँहरू बस्नु भएको छ कि छैन? उपवास बस्नु भएको छ?
यस्तो मतलब यस्तो तरिकाले चाहिँ बसेको छैन।
ए ओके, ल अब म उपवास के हो त्यो पनि भनौँ होला र के होइन त्यो पनि भन्छु है त। अब बाइबलमा चाहिँ उपवासको बारेमा चाहिँ हामी नयाँ करारमा भन्दा पनि पुरानो करारमा पढ्न पाउँछौँ।
किनभने नयाँ करारमा उपवासको बारेमा खासै केही पनि छैन। अझै भन्ने हो भने उपवास बसेकै देखिँदैन। नयाँ करार हामी अझै मत्तीको पुस्तक भन्दा पनि नयाँ करार हामी चाहिँ प्रेरितको पुस्तकदेखि भन्छ के, किनभने पवित्र आत्मा आइसकेपछि पिता पुत्र पवित्र आत्मा एकैचोटि प्रकट हुनु भएर चाहिँ बल्ल प्रेरित शिक्षामा मण्डली सुरु भयो, बल्ल नयाँ करार सुरु भयो भनिन्छ। तर पनि नयाँ करार येशू आइसकेपछि समयकोलाई नयाँ करार भनेको भएर उहाँको जीवनीमा पनि समेटिएको छ धेरै शिक्षाहरू। त्यो भएर मत्तीदेखि नै हामी चारवटा अगाडिको सुसमाचारको पुस्तकलाई पनि नयाँ करारमै राखिएको छ। अब उपवासको बारेमा नयाँ करारमा खासै पढ्न पाइँदैन र येशूका चेलाहरू पनि त्यति उपवास बसेको घटना भेटिँदैन के, किनभने उनीहरू चाहिँ आत्मामा चल्ने भएको कारणले गर्दा आत्मा आएपछि चाहिँ उपवासको जरुरी त्यति देखिएन पनि भन्छन् कतिजनाले, किनभने पहिला सबैसँग पवित्र आत्मा बास गर्नुहुन्थेन, त्यो कारणले उनीहरूले लामो लामो उपवास बस्थे पुरानो करारमा। नयाँ करारमा चाहिँ पवित्र आत्मा पुरा शक्तिका साथ मानिसहरूभित्रै बस्नुभयो अनि पवित्र आत्माको पुरा शक्ति अधिकार मानिसहरूलाई दिनुभएको कारणले गर्दा बिना उपवास नै उनीहरूले ठुल्ठुला शक्ति कामहरू गर्न पाइरहेका थिए। अब उपवास चाहिँ के हुन्थ्यो भने, उपवासलाई तपाईँले सजिलो भाषामा भन्नुहुन्छ भने जे चिज गरिरहेको थियो, जे चिज हाम्रो दैनिक जीवनमा भइरहेको छ त्यो कुरालाई रोकेर, ठ्याक्क रोकेर हामी परमेश्वरसँग समय बिताउने। के के कुरा रोकेर भन्दाखेरि खाने, पिउने, नाच्ने, गाउने, काम धन्दा सबै है। खासमा रियालिटी यस्तो हुन्छ, उपवासमा पानी पनि खाइँदैन खासमा चाहिँ। अब उपवासको धेरै प्रकारहरू भेट्छ बाइबलमा, पुरानो करारमा, तर पनि ओरिजिनल भन्छ नि होइन, साँचो उपवास भनेको अझ उल्टो वास भनौँ न होइन। उपवास भनेको चाहिँ केही पनि नखाइकन, केही काम पनि नगरिकन, कुनै पनि कुराबाट, सबै कुराबाट अलग भएर परमेश्वरसँग समय बिताउने। हुनसक्छ शान्त समय, हुनसक्छ वचन अध्ययन, हुनसक्छ भजन गाउने, सङ्गति गर्ने, प्रार्थना गर्ने हुनसक्छ। अनि यो चाहिँ पुरानो करारमा धेरै अभ्यासहरू भएको छ है। अझ तपाईँहरूले अझ कडा उपवासको बारेमा सिक्न चाहनुहुन्छ भने यो इस्लाम धर्ममा हुन्छ नि, मुस्लिमहरूले गर्छन् नि, एकदमै त्यो कहिलेकाहीँ सुनिन्छ नि, एम्बुलेन्स नै राख्छ अरे के मस्जिदको नजिकै, त्यो मान्छेले मुखबाट पानी पनि खाँदैन कति दिनसम्म, अनि मान्छे फेन्ट भएर लड्यो भने अनि मुखबाट पानी खानु हुँदैन भनेर त्यो स्लाइन वाटर हुन्छ नि, स्लाइन पानी के, त्यो स्लाइन पानीलाई चाहिँ यस्तोबाट पसाउँछ अरे के, किनकि मुखबाट पानी खान हुँदैन अनि बाँच्न पऱ्यो नि त होइन। अनि उसलाई चाहिने खानेकुरा पनि नसाबाट पठाइदिन्छ अरे ढलिसकेपछि, मान्छे लडिसकेपछि, नत्र भने केही पनि खाँदैन के। अब त्यो उपवास हो है। अनि उपवास चाहिँ कसरी बस्, अब त्यतिखेर पनि धेरै मान्छेहरू त्यसै गरी उपवास बस्थे। उपवास चाहिँ बिस्तारै परमेश्वरसँग समय बिताउने भन्दा पनि धेरै चाहिँ मान्छेलाई देखाउने खालको हुन थाल्यो क्या। अनि त्यो समयमा त्यस्तो हुन थालेको थियो। जस्तै हामी पहिला पहिला अब मेरो मम्मीहरू कति व्रत बस्नुहुन्थ्यो, म पनि बस्थेँ। अनि व्रत बस्ने चाहिँ एउटा फ्यासन जस्तो पनि हुन्थ्यो। अब वल्लो घर पल्लो घरको सबै बसिसकेको छ, आफू बसेन भने त बेइज्जत हुन्छ होइन। अनि वल्लो घर पल्लो घरकालाई देखाउन भए पनि उपवास बस्नु पर्ने के। जस्तै अब के भन्छ, स्वस्थानी व्रत कथा भन्ने हुन्थ्यो, त्यो अनिवार्य बस्नै पर्यो, बसेन भने त ए हेर त यिनीहरूले त के हो, धर्मकर्ममा मनै लाउँदैन त भनेर कुरा काटिहाल्छ। अनि देखाउन भए पनि बस्नु पर्यो। अनि त्यस्तै त्यस्तै व्रतहरू हुन्छ के। अनि केही नखाइकन फेरि भेराइटी भेराइटी हुन्छ नि त होइन। कोही चाहिँ पानी नखाने भन्छ, कोही चाहिँ अन्न नखाने भन्छ होइन, चामल गहुँ मकै नखाने तर फलफुल खाने। अनि कोही चाहिँ फेरि चिया पनि खानुहुन्छ अरे होइन, नुन चाहिँ नखाने अरे, चिनी खान हुने पनि भन्दो रहेछन् होइन। कतिजना चाहिँ अब एक छाके प्रार्थना भन्छ। अनि त्यस्तै कन्सेप्ट फेरि मान्छेले कहाँबाट ल्यायो, क्रिस्चियनतिर नि पसिसकेछ कि त्यस्तै खालको। क्रिस्चियनतिर पनि के बनाइसकेछ भने ठ्याक्कै यस्तै भएको थियो कि त्यतिखेर हिब्रूहरूको येशू आउने बेला पनि उपवासलाई चाहिँ मन लाग्दी बनाएको रहेछ कि त्यतिखेर। जे मन लाग्यो त्यही भन्दिने, कोही एक छाके उपवास बस्ने, एक छाके भनेको बिहानदेखि बेलुकासम्म नखाने, बेलुका अनि टन्न बिहानदेखि भोक लाएर बसेको हुन्छ, कहिले बेलुका होला र खाउँला भनेर प्रार्थना उपवास तोडौँला भनेर बसेको हुन्छ कि। अनि उपवास तोडे है त प्रभु भन्ने, अनि मजाले खाने। अब एक छाक खाएर त मान्छे मजाले काम पुगिहाल्छ नि होइन, किन दुई छाक खानु पऱ्यो र। नर्मली कति मान्छे भोक भोकै एक छाक पनि नखाने मान्छे त कति रोडमा छ होइन, झन् भोकै बस्छु भन्ने मान्छेको लागि त्यो एक छाक नखानु त केही ठुलो कुरो भएन होइन। अनि कतिजनाले के गर्दो रहेछ भने चिया खाना त हुन्छ उपवासमा भन्दो रहेछ चर्चमा। ए बाबा खाना मन लाग्छ त चुप लाएर खाए भइगयो नि, उपवासमा चिया खान हुन्छ भन्दै शिक्षा दिइरहेछ।
उपवासमा चिया खानुहुन्छ किन भन्नु पर्यो? चुप्प लाएर मन लाग्छ भने खाए भइगयो नि। खाना त उपवासमा भात खाए पनि भयो त्यसो भए। अनि कोही चाहिँ के भन्दो रहेछन् भने उपवासमा जागिरमा जान मिल्छ भन्दो रहेछन्। फेरि जागिरमै जान मन छ त के उपवास बसिरहेको, फेरि त्यही तनावमा त्यही टेन्सनमा जानु छ भने उपवास बस्ने होइन नि त। साँचो उपवास चाहिँ के थियो भन्दा गरिरहेको कुरालाई ट्याक्क छोडेर, बिर्सेर भनौँ, छोडेर सबै कुरो, सबै हाम्रो इन्द्रियहरू भन्छ नि, महसुस गर्ने, स्वाद लिने, सधैँ हेरिरहेको चिज, सधैँ सुनिरहेको चिज, सधैँ छोइरहेको गरिरहेको चिज, यस्ता कुराहरूबाट अलग भएर प्रार्थना, वचन अध्ययन, सङ्गति, समाज सेवा, दुखी गरिबलाई खाना खुवाउने, त्यो हो कि उपवास चाहिँ वास्तवमा। अनि त्यस्तो चाहिँ हुँदैन रहेछ। अनि अनेक खालको उपवास देखेपछि येशूले के भन्नुभयो भने 16 अध्याय 16 पद, जब तिमीहरू उपवास बस्दछौ तब ढोङ्गीहरू जस्ता, ढोङ्गी भने बुझ्नुहोस् है, ढोङ्गी भने देखावटी गर्नेहरू के, ढोङ्गीहरू जस्ता उदासी चेहरा नदेखाऊ। म त उपवास बसेको छु भनेर न्याउरो मुख लाउँछ नि कतिजनाले होइन, किन दुःख मानी मानी उपवास बस्नु पर्यो हो होइन? किनकि मानिसहरूलाई उपवास बसेको देखाउनलाई तिनीहरू आफ्ना मोहडा अथवा आफ्ना अनुहार अँध्यारो पार्छन् रे के ढोङ्गीहरूले। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले पनि आफ्ना इनाम पाइसकेका छन्। अब मान्छेलाई देखाउन बसेको, मान्छेले देखिहाल्यो, अब पुगेको त के चाहियो परमेश्वरबाट होइन, सक्यो। तर तिमीहरू चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख पनि धोऊ, र तिम्रो उपवास मानिसहरूले होइन तर गुप्तमा हुनुहुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुन्छ। हामी उपवास बस्दा चाहिँ अरूलाई देखाउन होइन, फोहोरी भएर होइन, फ्रेस भएर, सफा सुग्घरे भएर, हँसिलो अनुहार पारेर पनि उपवास बस्न मिल्छ। कसैलाई भनिराख्नु पर्दैन म उपवासमा छु, उपवासमा छु। कसैले खानेकुरो ल्याएर दिइहाल्यो भने चाहिँ ए म आज उपवासमा छु, म आज खाँदिनँ ल भन्न त पाइयो। तर सुनाउँदै के म आज उपवास बसेँ नि, ए म त यति दिन बसेको थिएँ नि उपवास, म त 40 दिन उपवास बसेको हो नि, त्यसरी सुनाइराख्नु राम्रो होइन भन्नुभएको छ कि। किनकि त्यो मान्छेबाट तारिफ पाउनलाई उपवास बस्या हो भने त मान्छेले तारिफ गरिहाल्छ, भइहाल्यो, पुगिहाल्यो। तर प्रभुसँग सम्बन्ध बलियो बनाउन हो भने प्रभुले नै इनाम दिनुहुन्छ, प्रभुले नै देख्नुहुन्छ, मानिसलाई देखाइरहनु पर्दैन भन्दै हुनुहुन्छ। फेरि यो माग्नको लागि उपवास बस्ने होइन कि। धेरै मान्छेहरूको बानी के छ भने प्रार्थना गरे पाइएन त्यो चिज, भिसा लागेन, अब उपवास नबसिकन भएन, एक दिन उपवासै बस्छु भनेर एक दिन उपवास गरेर प्रार्थना गर्छ, आउँदैन, भिसा लाग्दैन, भएन जस्तो 3 दिन बसेर भयो भने भिसा त झारेरै छोड्छु भन्छ, अनि 3 दिन पनि उपवास बस्छ, अझै भिसा झर्दैन, हेट म त 40 दिन उपवास बसेर भए पनि के त भिसा त झारेरै छोड्छु भन्छ। मागन्ते के भन्छ त, मगन्ते उपवास होइन बस्ने। उपवास केही माग्नलाई बस्ने पनि होइन। उपवास चाहिँ वास्तवमा परमेश्वरसँग सम्बन्ध ठिक पार्न बस्ने हो। पुरानो करारमा हेऱ्यौँ भने जब देशमा सङ्कट आइपर्थ्यो, जब मानिसहरू परमेश्वरदेखि टाढा हुन्थे अनि परमेश्वर एकदमै रिसाउनु हुन्थ्यो, तब उनीहरू उपवास बस्थे परमेश्वरसँग क्षमा माग्न, पश्चाताप गर्न, प्रभु हाम्रो गल्ती भइहाल्यो, हामीलाई क्षमा दिनुहोस्, यस्तो नगरिदिनुहोस्, तपाईँले हामीलाई सुरक्षा दिनुपर्छ, तपाईँकै जाति हौँ भनेर परमेश्वरसँग सम्बन्ध ठिक पार्नलाई उनीहरू उपवास बस्थे के। अनि बाइबलमा खासै त्यो व्यक्तिगत उपवास बसेको भेटिँदैन। बाइबलमा पुरानो करारमा नयाँ करारमा चाहिँ व्यक्तिगत के व्यक्तिलाई चाहिएको कुरो माग्नको लागि उपवास बसेको त्यति भेटिँदैन। झुक्किएर मात्रै एउटा दुईटा, त्यो पनि अति आवश्यक भएर, नबसी नहुने भएर, त्यो पनि परमेश्वरको नजरमा ठिक कुरा माग्न लायकको कुरा भएको भएर। नत्र भने पुरानो करारमा पनि सामूहिक उपवास बसिएको छ, धेरैजना देशको लागि प्रार्थना गर्नलाई, परमेश्वरसँग सम्बन्ध मिलाउनकै लागि उपवास बसिएको छ। त्यो भएर उपवास भनेको हाम्रो माग्नको लागि मगन्ते उपवास होइन। उपवास भनेको चाहिँ परमेश्वरसँग सम्बन्ध ठिक पार्न होला नि त। हामी धेरै समय खालि काम व्यापार काम व्यापार भन्दै भन्दै व्यस्त भएको होला, खाने लाउने कुरा भन्दै दौडिरह होला। ती कुराहरू बिर्सेर आनन्दले प्रभुको आवाज सुन्नलाई उपवास बस्न सकिन्छ। कहिलेकाहीँ हामीलाई अति आवश्यक भएका कुराहरू जो नभई नहुने छ, अति नै भयो, त्यतिखेर पनि प्रभुसँग बिन्ती गर्नलाई पनि उपवास बस्न सकिन्छ। त्यो मगन्ते होइन, तर अति नै भयो, त्यो नभई नहुने भयो, इमर्जेन्सी छ, त्यो प्रभुले पुरा गर्नै पर्छ, अरूबाट सम्भव छैन, त्यो कुराहरूमा पनि उपवास बस्न सकिन्छ।
र बच्चा केटीकेटी जस्तो देखिदे देखिदे भनेर घुर्की लाउनको लागि बस्ने उपवास होइन। भोक हडताल गरे जस्तो होइन उपवास। पहिला पहिला अब घरमा केही गल्ती गऱ्यो भने, अब के अरे केही चाहियो भने बाबाआमाले दिँदैन, अनि भातै नखाइकन बसिन्थ्यो। अनि सोध्छ नि त, किन नखाएको भात, भात खा भने मलाई दिने भए दिनु, नत्र भातै खान। अब नखाए आफैलाई घाटा हुन्छ हुन त, तैपनि घुर्की लाउनु मन लाग्छ नि। मैले भात खाएन भने मम्मीलाई टेन्सन हुन्छ, बुवालाई टेन्सन हुन्छ, अनि मैले मागेको कुरो दिन्छ भनेर घुर्की लाएर भए पनि म भातै खान्न भातै खान्न भनेर बस्थेँ। त्यस्तो हुन्थ्यो नि त होइन? त्यस्तो होइन यो उपवास। घुर्की लाएर परमेश्वरबाट केही माथिबाट झार्नलाई चाहिँ उपवास बस्ने होइन। परमेश्वरसँग सम्बन्ध ठिक पार्न चाहिँ हामी उपवास बस्छौँ भन्ने कुरो यहाँबाट सिकाउनु भएको छ। र उपवास बस्दाखेरि ढोङ्गीहरू जस्तो अरूलाई देखाउन, यति दिन बसेर उति दिन बसेँ, म त आज उपवासमा छु नि भन्ने यो अनुहारै कालो बनाएर बसेको छ, किन यस्तो कालो तिम्रो अनुहार भन्दा म आज उपवासमा छु भनेर सुनाउनलाई क्या। अब हँसिलो अनुहार पाऱ्यो भने त कोही सोध्न आउँदैन के भयो भनेर, अनि म उपवास बसेको छु भन्ने थाहा नै पाउँदैन। अनि कालो अनुहार पारेर बस्यो भने के भयो हजुर तपाईँलाई भन्न सोध्न आउँछ, अनि म उपवास बसेको छु भन्न पाइन्छ भनेर त्यस्तो पार्छ क्या अनुहार पनि। त्यही भएर उहाँले भन्नुहुन्छ कालो अनुहार नपार, हँसिलो भएर बस उपवास बस्दा। दुई छाक नखाएर केही हुनेवाला छैन। मान्छे भोक भोकै कति दिन बसिरहेछ रोडमा, केही भएको छैन होइन। अब स्वर्गको सम्पत्ति, ल सम्पत्ति भन्ने बित्तिकै अलिकति मान्छेलाई अलिक चासो लाग्छ है। अब कति 4 नम्बर कि 5 नम्बरको पालो, 19 देखि 24 पढ्नुहोस् त। 19 देखि 24।
हुन्छ, नमस्कार सबैलाई।
नमस्कार।
आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले ती नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति स्वर्गमा धन सम्पत्ति नथुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन पनि हुन्छ। आँखा शरीरको बत्ती हो। यसकारण यदि तिम्रा आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ। तर तिम्रा आँखा खराब छन् भने तिम्रो सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमी भित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसैले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसैले एउटा प्रति भक्ति राख्नेछ र अर्कालाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ।
ल, अब यहाँ स्वर्गको सम्पत्तिको बारेमा भन्नुभएको छ र येशूले के भन्नुभयो 19 पदमा, आफ्नो निम्ति पृथ्वीमा धन सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्छन् र जहाँ चोरहरूले घर फोरेर ती चोर्छन्। तर आफ्नो निम्ति कहाँ स्वर्गमा धन सम्पत्ति थुपार, जहाँ किराले वा खियाले नष्ट पार्दैन र चोरले पनि चोर्दैन, किनकि जहाँ तिम्रो धन हुन्छ त्यही तिम्रो मन हुन्छ। यसको मतलब के, अब हामी पैसा कमाएर बचत नगर्ने भने हो त? होइन है, यो फरक कन्टेक्स्ट छ। मानिसहरू सबैजना पैसाको पछि लागेका छन्, स्वर्गको राज्यको लागि सम्झिने कोही छैन। स्वर्गको राज्य बढाउनुपर्छ भनेर सम्झिने कोही छैन। सबै आफ्नो आफ्नो यसरी सम्पत्ति जम्मा गर्दैछन् रे कि ऊ त कहिले मर्दै मर्दैन, सधैँभरि पृथ्वीमा बस्छ र सधैँको लागि त चाहियो धेरै। अब कति मान्छेहरूको त योजना हुन्छ, ठुल्ठुलो योजना, त्यो भएर अलिक धेरै पैसा चाहिन्छ। जस्तै एलन मस्क जस्तो मान्छे, उसको पैसा त अब त्यो उसले उसको पुर्खौँ पुर्खाले खर्च गरे पनि सक्दैन, तर उसलाई त पैसा पुगेको छैन भन्छ। विश्वको पहिलो धनी मानिस, सबैभन्दा नम्बर 1 पर्छ पहिलो मान्छे, उसलाई पैसा पुगेको छैन अरे। किन भन्दा उसको सपना यति ठुलो छ कि म मङ्गल ग्रहमा गएर सहर बनाउँछु भन्छ। अब त्यस्तो भनेपछि त कहाँ पुग्छ, उसको प्रोजेक्ट होला। तर कति मान्छेहरू के हुन्छ भन्दाखेरि पैसाको पछि यसरी लाग्या हुन्छ, यसरी लाग्या हुन्छ, उसले पैसा बाहेक केही पनि देख्दैन, न त परमेश्वरको राज्यलाई देखेको हुन्छ, खालि आफ्नो निम्ति, म, मेरो, मलाई, अरू कुराको लागि सोच्दै सोच्दैन।
अनि उसको सम्पत्तिको यति याद आउँछ उसलाई, कहाँ कहाँ किने होला नि त, जग्गा किने होला, घर किने होला, ब्याङ्कमा होला, सुन होला, चाँदी, हिरा मोती के के होला। टाउकोमा खालि त्यही घुमिरहन्छ। हाम्रो पैसा जहाँ छ त्यहीँ त आउँछ नि होइन टाउकोमा। यसो कतै घडेरी किन्यो भने कति याद आइरहेको छ नि त त्यतातिरको, होइन? कुनै ब्याङ्कमा पैसा राखेको छ भने यसो हल्ला खल्ला सुनिन्छ अरे, ए ब्याङ्कमा त फ्रड गर्छ अरे, स्क्याम गर्ने रहेछ अरे भन्दाखेरि डर लाग्छ, मेरो नि पैसा त्यसै गरी उडाइदिने हो कि। किनकि ब्याङ्कमा पैसा छ, पैसा नहुनेलाई त के टेन्सन पर्थ्यो र ब्याङ्कको त्यस्तो खबर सुन्दाखेरि। ब्याङ्कको अलि नराम्रो खबर सुनेपछि त चिन्ता भयो, मेरो नि त्यसरी उडाइदिने हो कि पैसा भनेर, होइन? ए सुन चोऱ्यो रे भन्ने खबर आउँछ अनि आफूलाई नै ढुकढुक हुन्छ, मेरो पनि घरमा थुप्रै सुन चाँदी छ, चोर्ने हो कि भनेर त्यसलाई जम्मा के अरे लुकाउनलाई कसरी हुन्छ, ढोका झ्यालमा बलियो बलियो फलामको ग्रिलहरू बनाएर हुन्छ कि ठुल्ठुलो तालचाहरू लाएर हुन्छ कि सिसी क्यामेरा राखेर अझै घरभित्र पनि सबैभन्दा सुरक्षित ठाउँ खोज्छौँ। किन? हाम्रो सबै सम्पत्ति त्यहाँ छ कि अन्त छैन। येशूले यहाँ भन्न खोज्नु भएको चाहिँ स्वर्ग पृथ्वीमा पनि सम्पत्ति त थुपार्ने हो, तिमीलाई चाहिने कुरा त चाहियो, तर स्वर्गको लागि खोइ त। तिम्रो सम्पत्ति पृथ्वीमा मात्रै छ भने तिम्रो मन जहिले पृथ्वीमा मात्रै गइरहेको छ, अनि पृथ्वीमा भएको कुरो एक दिन सबै किराले खाएर जान्छ। किराले भनेको नष्ट भएर जान्छ। सम्पत्ति भने होइन हामीलाई खाएर जान्छ भने किराले, हामीलाई नै खान्छ किराले, त्यो सम्पत्ति के काम? अनि लास्टमा त मिल्नु छ माटोमै। अनि स्वर्गमा एक रुपियाँ छैन, परमेश्वरको राज्यको लागि एक रुपियाँ थुपार्दैन, परमेश्वरको राज्यको लागि एक रुपियाँ केही गर्दैन भने के हुन्छ अरे त्यहाँ? हाम्रो मन जाँदैन के त्यहाँ। त्यो भएर परमेश्वर येशूले आफैले के भन्नुभयो, तिमीहरूले सम्पत्ति कहाँ पनि थुपार्न पर्यो? परमेश्वरको राज्यमा। परमेश्वरको राज्यमा थुपार्नु भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरले दिनुभएको मिसन, महान आज्ञा, धेरै मानिसलाई परमेश्वरमा ल्याउन, उनीहरूलाई सुसमाचार सुनाउन, उनीहरूलाई येशूको चेला बनाउन र गरिब दुखी असहायको हेरचाह गर्नको निम्ति त्यो पैसा तिमीहरूले खर्च गर्यौ भने त्यो स्वर्गको निम्ति गर्यौ भनेको के। यो होइन कि स्वर्गमा अर्को ब्याङ्क छैन है, यहाँबाट कसरी ट्रान्सफर गर्ने भन्नेतिर नलाग्नु, फेरि ट्रान्सफर गर्न मिल्दैन स्वर्गमा। स्वर्गमा थुपार्ने भनेको परमेश्वरले भनेको तरिकाले यहाँ पैसा चलायो भने त्यो स्वर्गमा गनिनेछ भनेको के, त्यसको रेकर्ड स्वर्गमा हुनेछ। हाम्रो इच्छाले चलाउने होइन कि परमेश्वरले भने जसरी त्यो पैसा सम्पत्ति यहाँ चलायो भने अनि त्यो कुरा स्वर्गमा गनिनेछ। मान्छेहरू त मान्दै मान्दैन, अझ कतिजना त कहिले मुठी नै खोल्दैन, मुठी पारेर बस्छ, ए कहाँ दिनु है, हुँदैन दिनलाई, यहाँ यति पैसा भयो भने भाडा तिर्न पुग्छ, यति पैसा भए पनि अझै अलिकति एक तोला सुन भयो भने किन्न पुग्छ होइन, त्यहाँ जग्गा किन्नु पर्ने छ, घर बनाउन पर्ने छ, कहाँ परमेश्वरको राज्यको लागि सोचेर बस्ने कसलाई फुर्सद छ र भन्छौँ। घरमा कतिचोटि कति गाह्रो भएको मान्छे माग्नलाई आउँछ, एक मुठी चामल दिन पनि रिसाउँछ, कराउँछ, उल्टो थर्काएर पठाउँछ। गाउँमा मर्दा पर्दा एक रुपियाँ गोजीबाट पैसा निस्किँदैन, कसले दिन्छ तिनीहरूलाई भनेर बस्छ। त्यसरी थुपार्यो भने त्यो किराले अन्तिममा किराले नै खाएर जाने हो। अनि माथि परमेश्वर कहाँ जाँदा त रित्तै। एउटा भजन छ के हाम्रो, के म जाउँ रितै हातली यसै भेट्न प्रभुलाई। रित्तो हात जाँदाखेरि कस्तो होला हेर्नु त। प्रभुले चुन्नुभयो हामीलाई, उद्धार र मुक्ति दिनुभयो, अनि प्रभुको घरमा जाँदा त रित्तै। शानले जान सकौँ न, प्रभु आएँ है म त तपाईँको घरमा भनेर। त्यसरी जानलाई के गर्नु पर्यो भन्दै हुनुहुन्छ? स्वर्गमा सम्पत्ति थुपार्न पर्यो। स्वर्गमा सम्पत्ति कसरी थुपार्ने? परमेश्वरले भने जस्तो दुखी गरिब असहायहरूको निम्ति सेवा गर्नु पर्यो, मण्डली परिवारको निम्ति सेवा गर्नु पर्यो, परमेश्वरको राज्य बढाउन सुसमाचार सुनाउने, वचन शिक्षाहरू दिने, त्यही सेवामा लागेका मानिसहरूलाई सपोर्ट गर्नु पर्यो, सहायता गर्नु पर्यो, गरिब दुखीको हेरचाह गर्नु पर्यो, आपतकालीन अवस्थामा सहायता गर्नु पर्यो। यति नै गर्नुपर्छ भन्ने होइन कि आफूले सकेको हैसियत अनुसार गर्नु पर्यो। यो होइन कि पृथ्वीमा चाहिँ तिमीहरू जोगी जस्तो भएर बस भने होइन उहाँले। पृथ्वीमा त हामीले अधिकार गर्नु छ, दुखी गरिबलाई हेरचाह गर्नु छ। दुखी गरिबलाई कसले हेरचाह गर्न सक्छ भन्नुहोस् त? धनीले हो।
भनेपछि हामीलाई धनी हुन नै भनिएको छ बाइबलमा। कहीँ पनि धनीहरूको विरोध गरेको छैन है बाइबलमा। कति मान्छेले भन्छ धनीहरूलाई स्वर्गमा प्रवेश गर्न त गाह्रो छ, होइन, त्यो झुटो कुरा हो। गरिबलाई पनि गाह्रो छ यदि उसले येशूलाई विश्वास गरेन भने, चाहे त्यो गरिब होस् चाहे धनी होस्, येशूलाई विश्वास गर्छ र येशूको वचन अनुसार चल्छ भने ऊ स्वर्गको राज्यमा प्रवेश गर्छ। र येशूले के भन्नुभयो? गरिबहरूको हेरचाह गर भन्नु। अब गरिबहरूको हेरचाह गरिबले कसरी गर्ने हो? फेरि धनी त हुनु पर्ला नि त, होइन? मेरो गोजीमा 1 रुपियाँ छैन, मैले गरिबलाई कसरी दिने? भनेपछि उहाँले हामीलाई धनी पार्नुहुन्छ। अथवा फेरि दुई थरीको धन भन्छ कि यहाँ दुईवटा कुराको छ। एउटा पैसा नहुनेहरूले पैसा भएकाहरूबाट सेवामा चलिरहेको हुन्छ, यसरी रनिङ भइरहेको हुन्छ क्या, त्यो घुमिरहेको हुन्छ क्या चक्कर। एउटाले व्यापार बिजनेस गरेर परमेश्वरको सेवा गरिरहेको हुन्छ, कमाएको पैसाबाट परमेश्वरले भने अनुसार तरिकाले राज्यको निम्ति गरिरहेको हुन्छ। एउटासँग चाहिँ व्यापार बिजनेस हुन्न, तर फेरि मण्डलीमा उठेको दशांश भेटीहरूबाट, आदर सम्मानका भेटीहरूबाट उसले चाहिँ मानिसहरूलाई सिकाउने, मानिसहरूलाई उत्साह दिने, वचन सिकाउने, सुसमाचार सुनाउने काम गरिरहेको हुन्छ। त्यसरी घुमिरहेको हुन्छ क्या। हो, त्यही हो तरिका स्वर्गमा सम्पत्ति थुपार्ने। र येशूले भन्नुहुन्छ मानिसहरू आफ्नो निम्ति सम्पत्ति थुपार्न त एकदमै अगाडि छन्, धेरै सोच्या सोचाइ गर्छ, तर स्वर्गमा सम्पत्ति थुपार्दैन। अनि स्वर्गमा सम्पत्ति थुपारे भए त अलिअलि परमेश्वर पनि याद आइरहेको थियो। सम्पत्ति भए पो याद आउनु। मैले अघि भने नि ब्याङ्कमा पैसा छ र पो ब्याङ्क लुट्यो रे भनेर, ओहो ब्याङ्क लुट्यो रे, हाम्रो पैसा त केही हुँदैन भनेर याद आउँछ। ए सुन चोर्यो रे घरबाट भन्दाखेरि आफ्नो सुनको याद आउँछ, किनकि त्यहाँ राखेको छ नि त सुन। त्यस्तै परमेश्वरको राज्यको कुरा कतिखेर आउँछ हामीलाई याद आइरहेको छ। हामीले पनि परमेश्वर राज्यको लागि केही गरिरहेछौँ भने, मुठी खोलेर दिइरहेछौँ भने याद आइरहँदो रहेछ कि। त्यही हो तरिका। अर्को के भन्नुभयो 22 पदमा, आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वस्थ छन् भने तिम्रो सारा शरीर उज्यालो हुनेछ, तर तिम्रा आँखा खराब छन् भने तिम्रा सारा शरीर अँध्यारो हुनेछ। यसकारण तिमीभित्र भएको उज्यालो चाहिँ अँध्यारो भयो भने त्यो अँध्यारो कस्तो घोर हुन्छ। कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कालाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कालाई तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। धेरै मान्छेले पैसालाई धन बनाएको छ, के अरे धनलाई चाहिँ ईश्वर बनाएको छ कि। पहिला पहिला हाम्रो तिहारमा चाहिँ के गर्थ्यो भने नाङ्लोमा पैसै पैसा राख्थ्यो वरिपरि होइन। अनि त्यसपछि के अरे लक्ष्मी पूजाको दिन कि अब पैसालाई लक्ष्मी भन्ने बानी पनि थियो, हुन त त्यतिखेर नबुझेर होइन। अब पैसालाई भगवान भन्थ्यो कि, अनि यसरी ढोक्थ्यो कि, भनेको मालिक बनाएको के पैसालाई। आज नि तपाईँ यसो पसलतिर हेर्नु, पहिलो बिहान पहिलो बोनी भयो भने पहिलो सामान किन्नलाई कसैले पैसा दियो भने पैसा मजाले ढोकेर फन फन घुमाएर मात्रै उसले राख्छ। भनेको ऊ पैसाको नोकर भयो कि दास भयो। अनि पैसाको दास भएकोहरूले, नोकर भएकोहरूले परमेश्वरको सेवा गर्न सक्दैन अरे के। हेर्ने दृष्टिको जसरी आँखा एउटा, हाम्रो आँखाको दृष्टि अथवा ज्योति गयो भने सिङ्गो शरीरै अँध्यारो हुन्छ नि त होइन। अनि झन् हाम्रो भित्री आँखा गयो भने त्यो झन् कति घोर अँध्यारो हुन्छ भन्दै हुनुहुन्छ के। देखेर पनि देख्न नसक्ने अँध्यारो, आँखा त छ तर सत्यता देख्न सक्दैन, घोर अँध्यारो भयो त्यसले झन्। अनि दुईटा मालिकको सेवा कसरी गर्ने? के एउटै मान्छेले परमेश्वरको र दुष्टको सेवा गर्न सक्छ? सक्दैन। के एउटै मान्छेले परमेश्वरको र धनको सेवा गर्न सक्छ? सक्दैन। परमेश्वर बाहेक अर्को कुरालाई परमेश्वरको बराबरीमा राख्नु मिल्दैन भन्दै हुनुहुन्छ। परमेश्वर बराबर अथवा जुन स्थान परमेश्वरलाई दिनुपर्ने हो त्यो स्थान चाहिँ हामीले अरू कुनै पनि कुरालाई दिनुहुन्न। पहिलो परमेश्वर, त्यसपछि अरू कुराहरू। सबैभन्दा अगाडि चाहिँ के राख्नु पर्यो? परमेश्वर राख्नु पर्यो, सबैभन्दा माथिल्लो लेभलमा। पैसालाई होइन। कति हुन्छ नि व्यापारबाट भ्यायो भने जाउँला सङ्गति गर्न, भ्यायो भने प्रार्थना गरौँला रे, भ्यायो भने बाइबल पढाउला। त्यसो भए त हामीले प्रार्थना गर्दा नि परमेश्वरले भ्यायो भने तेरो प्रार्थना उत्तर दिउँला भन्नु होला नि त। फेरि भ्याएको बेला आएको छ प्रार्थना गर्नु होइन, फुर्सद थिएन नि त प्रार्थना गर्ने। अब यसो भ्याएको बेला आएको अरे प्रार्थना, ठिक छ म पनि यसो भ्याएको बेला तेरो प्रार्थना उत्तर दिउँला भनिदिनु भयो भने चाहिँ के हुन्छ फेरि?
परमेश्वरलाई पहिलो स्थानमा राख्न हामीले सक्नुपर्छ, चाहे त्यो सङ्गति होस्, चाहे प्रार्थना होस्, चाहे परमेश्वरले भनेअनुसारको जिउने कुरामा होस्। यदि परमेश्वरसँगको कुरामा सम्झौता हुन्छ भने त्यो पैसा पनि नराम्रो कुरो बन्छ, तर परमेश्वरको इच्छा अनुसार, वचन अनुसार हुन्छ भने त्यो धन सम्पत्ति एकदमै राम्रो हुन्छ। फेरि धन सम्पत्ति परमेश्वरलाई बिर्सेर धन सम्पत्तितिर लाग्दैछ कि परमेश्वरलाई सँगै राखेर चाहिँ ऊ धन सम्पत्तितिर गएको छ, त्यसमा ठुलो फरक छ। ल अब अर्को कसको नम्बर हो, उहाँले के पढ्नुहोस् भने 25 देखि 27 पढ्नुहोस् त। 25 देखि 27।
25 देखि 27।
हजुर।
यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला, के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाट भन्दा उत्तम होइन? आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गको पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ?
ल अब हेर्नु है, यसकारण तिमीहरूलाई भन्दछु, येशू मसीहले आफैले भन्नुभएको है, यो रातो रातो अक्षर राखेको छ नि, यो चाहिँ प्रायः धेरै जसो बाइबलमा चाहिँ रातो अक्षर राखिदिएको छ कि यो चाहिँ येशू आफैले बोल्नु भएको कुराहरू चाहिँ रातो अक्षरमा राखेको छ कि। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुरा भन्दा र शरीर लुगाफाटा भन्दा उत्तम होइन र? धेरैचोटि भोलि भोलि खालि भोलि सोध्छ नि होइन मान्छेले, भोलि पनि होइन, अहिले त बुढेसकालको लागि सोच्नु पर्यो नि भनिरहेको हुन्छ होइन धेरै जसोले। हाम्रो बानी त्यो छ नि त, अहिले यति गर्न पाएँ बुढेसकालमा अलि आनन्द हुन्थ्यो होइन, अलि यो हुन पाएँ पछिलाई राम्रो हुन्थ्यो, पछि अब भोलि के हुने थाहा छैन, भोलि नै कहाँ पुग्ने थाहा छैन, हामीलाई त बुढेसकालको चिन्ता लाग्छ, बुढेसकालको सहारा भन्छौँ होइन। तर उहाँ भन्नुहुन्छ आफ्नो प्राणको निम्ति तिमीहरूले चिन्ता गर्नु पर्दैन, किन? त्यो तिमीहरूले बनाएको होइन, त्यो कसैले बनाएको हो र त्यो उत्तम छ खानेकुरा भन्दा, लाउने कुरा भन्दा। त्यो कारणले गर्दा किन चिन्ता लिइरहेको छु तिमीहरूले? तिम्रो शरीरै तिमीले बनाएको होइन, अरू कसैले बनाएको हो भने जसले बनाएको त्यसले वास्ता गर्दैन र? तपाईँले घरमा ल्याएर बाख्रा ल्याएर बाँध्नुभयो भने, तपाईँको बनाउनु भयो भने त्यो बाख्राको अब चिन्ता कसले लिन्छ भन्नु त? बाख्राले लिन्छ कि त्यो बाख्रालाई बाँधेर राख्ने मान्छेले लिन्छ? बाख्रालाई बाँध्ने मान्छेले चिन्ता लिन्छ नि होइन त? बाख्रालाई त मतलबै कुरो भएन नि, बाँधेर राखेको छ घाँटीमा, खुल्ला राखे भए पो कहाँ गएर खाने होला भनेर खोज्दै हिँड्नुपर्छ। बाँधेर राखेको छ, बाँधेर राखेपछि त ऊ कतै हिँड्न पाउँदैन। त्यसलाई पानी चाहिए भने त्यही बाँध्ने मान्छेले ल्याउँछ, घाँस चाहिए भने त्यही बाँधेको मान्छेले ल्याउँछ। त्यस्तै येशूले त हामीलाई ल्याइसक्नुभयो त, बाँधेर राख्नु भएको छ त आफ्नो राज्यमा होइन। मेरो हातमा आएकामा कसैलाई पनि उम्कन दिने छैन। के टेन्सन लिनु पर्यो भन्न खोजेको हो क्या यहाँ? परमेश्वरले बनाएको हो नि त, मेरो जाति भनिसकेपछि त परमेश्वरको अन्डरमा आइसक्यौँ हामी। भनेपछि के खाउला के पिउला भनेर त्यो धेरै झोक्राएर नबस भन्नुभएको छ के। हेर्नु त अझै उहाँले उदाहरण के दिनुहुन्छ, आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न त अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउँछन्। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अब चराहरूले खेतीपाती गरेर देख्नु भएको छ तपाईँले? मैले त देखाएको छैन। न खेतीपाती गर्छ, न भोलिको लागि चिन्ता गर्छ। आज ल्याउँछ, भोलि बिहान फेरि खोजेर ल्याउँछ, खान्छ, पुगेकै रहेछ। अनि चराचुरुङ्गी जनावर भन्दा त मानिस त सर्वश्रेष्ठ प्राणी भनेको छ। त्यो बाघ सिंहलाई पनि हेर्नुहोस्, त्यसले भोलिलाई पुग्ने गरी ल्याउँदैन कि, प्राय खालि एउटालाई मार्छ, ठुलो भिडै भेटाए पनि एउटालाई मार्छ, अनि खान्छ, अगाउँछ, चुप लाएर सुत्छ।
उसलाई थाहा छ भोलि फेरि म कोही न कोही भेटाउँछु, मार्छु भनेर। कसले जुटाउँछ अरे तिनीहरूलाई? स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ भनेको छ। भनेपछि हामी झन् अझ एकदमै मूल्यवानका मानिसहरू, त्यो माथि परमेश्वरलाई चिनेका मानिसहरू हो भने हामीले चिन्ता लिनु पर्दैन है खाना लाउनलाई भन्दै हुनुहुन्छ। अनि लुगा फाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्छन्, तिनले न परिश्रम गर्छन् न धागो कात्छन्। तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्ना सारा वैभवमा तिनीहरूमध्ये एउटा जति आभूषित थिएनन्। आज हुने र भोलि अगेनोमा फालिने घाँसलाई परमेश्वरले यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन र? बाटोको कुलोको नालीमा फल्ने घाँसलाई त परमेश्वरले वास्ता गर्नुहुन्छ भने ए अल्प विश्वासी हो भने चाहिँ तिमीहरू चाहिँ कति शङ्का गरेर खालि बटुल्नतिर मात्रै लागेको, कति खालि भोलि र पर्सिको मात्रै चिन्ता लिएको। अहिले त्यो त्यति धेरै चिन्ता नलिउ न, प्रभु तिमीहरूको साथमा हुनुहुन्छ भनेर धेरैचोटि भन्दै हुनुहुन्छ। असुरक्षित फिल गर्ने के महसुस गर्ने धेरैचोटि। आदम र हव्वाले नै त्यही गरे, जबकि सबै पुग्ने ठाउँमा थिए र पनि उनीहरूले असुरक्षित महसुस गरे र परमेश्वरले हामीलाई केही न केही कुरा लुकाउनु भएको छ, हामी अलिकति कमीमै छौँ, हामी पूर्णतामा छैनौँ भन्ने तिनीहरूले महसुस गरेको छ। र तिनीहरूले के गरे कि के न होला भनेर शैतानको कुरा सुनेर परमेश्वरको आज्ञा उल्लङ्घन गरे। हामीलाई पनि धेरै त्यस्तो हुनसक्छ नि होइन, कहिलेकाहीँ आउँछ मनमा के होला मेरो भोलि भविष्य के होला भनेर धेरै चिन्ता लिन्छौँ, तर वास्तवमा चिन्ता लिनु पर्दैन है भनेर धेरैचोटि भन्नुभएको छ। परमेश्वरको साथमा हुनेहरूलाई परमेश्वरले नै खुवाउनुहुन्छ। परमेश्वरले उहाँको राज्यमा बोलाउनु भएको छ भने राजाको जिम्मा हो कसरी राज्य चलाउने। हाम्रो काम चाहिँ राजाको अधीनमा रहने, राजाले भनेको नियम कानुन पालना गर्ने। हामी प्रजा हौँ, उहाँ राजा हुनुहुन्छ भन्ने कुरो बताउँदै हुनुहुन्छ। यसकारण के खाउला, के पिउला, कि के पहिरौला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्छन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। अन्य जाति भनेर किन भनेको भन्दा विश्वास नगर्नेहरू भनेको कि विश्वास नगर्नेहरू जस्ताले सोचे जस्तो नसोच। विश्वास नगर्नेले त परमेश्वर छ भनेरै थाहा छैन, परमेश्वरले जुटाउँछ भन्ने थाहा छैन, परमेश्वरले खुवाउँछ भन्ने थाहा छैन। अनि विश्वास गर्ने मान्छे पनि कहाँ यो चिन्ता लिएर बसेको? विश्वास नगर्ने अन्य जाति त अन्य जाति भए भए, विश्वास गर्नेहरूले पनि त्यही कुराको चिन्ता लिन्छ भने त के फाइदा भयो? हाम्रो पितालाई थाहा छ हामीलाई के खाँचो छ भन्ने कुरो, उहाँलाई थाहा छ भने उहाँले जुटाउनुहुन्छ भन्दै हुनुहुन्छ। अनि एउटा कुरा थप्नुभयो उहाँले, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। हो, यो भने चाहिँ हामीले पहिला परमेश्वर पिताको राज्य कसरी बढाउन सक्छ, उहाँको काम हामीले कसरी गर्न सक्छौँ, उहाँले भने जस्तो जीवन कसरी जिउने, नयाँ मानिसहरूलाई परमेश्वरको राज्यमा कसरी ल्याउने, परमेश्वरको राज्यमा आएको मान्छेहरूलाई चेलापन मजाले वचनमा गहिराएर कसरी अगाडि हुर्काउने, त्यतातिर हामीले खोजौँ रे। बाँकी त सबै कुरो थपिन्छ रे के हामीलाई। यदि हामी अहिले के गर्दैछौँ, परमेश्वरको राज्यको खोजी गर्दैछौँ भने, परमेश्वरको राज्यको काम गर्दैछौँ भने धन सम्पत्ति सबै हाम्रो पछि आउँछ। हामीलाई खाने पिउने यसको चिन्ता लिनु पर्दैन भन्दै हुनुहुन्छ। खाने कुरा नि आउँछ, पिउने कुरा नि आउँछ, लाउने कुरा नि आउँछ, बस्ने कुरा नि आउँछ। तर हामी चाहिँ परमेश्वरलाई चाहिँ बिर्सेर धन सम्पत्तिको चाहिँ पछि पछि दौडिन थाल्यौँ भने हामी धन सम्पत्तिको पछाडि हुन्छ। किन? धन सम्पत्ति त अगाडि राख्यौँ नि त हामीले। त्यही भएर हामीले के गर्नु पर्यो अरे? पहिला परमेश्वरको राज्य कसरी पुरा गर्न सकिन्छ त्यो खोज्नु पर्यो। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। भोलिको के टेन्सन लिने, आजै पुगिसक्यो मान्छेलाई होइन। आजैको कुराले भ्याइ नभ्याइ छ, आजकै चिन्ताले सकिया छैन, भोलिको चिन्ता आजै सुरु भइसक्यो। आज राम्रोसँग सुतौँ भन्न खोजे, आज आनन्दले सुत न तिमीहरू, के भोलिको लागि चिन्ता लिएर फिट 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 गर्दै बसेको छ। त्यसको मतलब योजनै केही पनि बनाउनु हुँदैन, भोलिको लागि त केही सोच्नै हुँदैन भनेको होइन। भोलि भोलि भनेर परमेश्वरसँग प्रार्थना गर्न बिर्सेर धेरै चिन्ता नलिऊ भन्नुभएको। भोलिको लागि भोलिले चिन्ता गरोस् भनेको चाहिँ भोलि के हुने हो भनेर परमेश्वरले देखिसक्नु भएको छ के। हामीले त्यसको चिन्ता गरेर केही हुनेवाला छैन। र भोलि पनि जसरी आज परमेश्वरले मलाई सहायता गर्नुभएको छ, भोलि पनि सहायता गर्नुहुन्छ। यति कुरामा ढुक्क भएर त सुतौँ न, भोलिको लागि भोलिले नै फिक्री गर्छ। आज हामीले लामो अध्याय हेरेका छौँ। अब लामो लामो छ यो 6, 7, 8, यो डाँडामा बसेर उहाँले उपदेश दिनुभएको हो। हामी भोलि जोडिन्छौँ। भोलि हामी 7 बजे, 7:30 बजे हामी भोलि जोडिन्छौँ। तपाईँहरू ठिक टाइममा जोडिनु होला। आज हामीले 6 अध्याय सकाएको छौँ। आज विशेष गरी हामीले के के सिक्यौँ म अलिकति रिभिजन गर्छु। गुप्तदान र प्रार्थनाको बारेमा सिक्यौँ। हामीले अरूहरूलाई दिँदाखेरि मान्छेलाई देखाउनको लागि दिने होइन, मान्छेहरूबाट तारिफ, सम्मान, खादा लाउनलाई, माला लाउनलाई दिने होइन। परमेश्वरले गर भनेको कारणले हामीले गर्नुपर्छ। र प्रार्थना गर्दा पनि हामीले अरूलाई सुनाउनलाई, अरूको अगाडि म त कति राम्रो प्रार्थना गर्छु भन्न देखाउनलाई होइन, ठुला ठुला लामो लामो प्रार्थना गर्ने त्यस्तो होइन। हामी परमेश्वर पवित्र आत्मासँग सल्लाह गरे जसरी प्रार्थना गर्छौँ। र प्रार्थना पनि कसरी गर्नुपर्ने रहेछ, प्रार्थनामा के के कुरा हुने रहेछ भनेर हामीले येशूले सिकाउनु भएको प्रार्थना 9 अध्यायमा 9 पदमा हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ भन्ने प्रार्थनाको अर्थ के रहेछ भन्ने कुरा हामीले हेऱ्यौँ। अनि उपवासको बारेमा हेऱ्यौँ। उपवास किन बस्ने गराइरहेछ पहिला, तर साँचो उपवास चाहिँ के रहेछ, किन बस्नुपर्छ भन्ने कुराहरू, यो अति आवश्यकका कुराहरू, जस्तै अति आवश्यकका कुराहरूमा हामी उपवास बस्न सक्छौँ। परमेश्वरसँग सम्बन्ध बलियो बनाउन हामी उपवास बस्न सक्छौँ। हामीमा केही लतहरू छ नि, जस्तै चुरोट, बिँडी, जाँड, रक्सीका लतहरू छ, छोड्न गाह्रो भइरहेछ, त्यस्तो बेला पनि उपवास बस्न सक्छौँ। कहिलेकाहीँ दुष्ट आत्मा भाग्न मानिरहेको हुँदैन, त्यस्तो बेला उपवास बस्न सक्छौँ। तर यो होइन कि हामीलाई केही माग्न मन लाग्यो, मागेछ मागेछ, त्यो मगन्ते प्रार्थना गर्नलाई उपवास बस्ने होइन भनेर हामीले हेरेका थियौँ। अनि सम्पत्ति कहाँ थुपार्ने, स्वर्गको सम्पत्ति र पृथ्वीको सम्पत्ति। स्वर्गको सम्पत्ति भनेको के हो? परमेश्वरको राज्यको निम्ति गरिएका सबै थोक स्वर्गको सम्पत्ति हो। र यहाँ परमेश्वरको राज्यको निम्ति जे जे गर्छौँ ती सबै स्वर्गमा हुनेछ भनेर हामीले हेरेका थियौँ। र चिन्ता र फिक्री, जतिखेर झोक्राएर नबस्ने कुराहरू, हामी योजना चाहिँ बनाउने तर चिन्ता फिक्री लिने होइन। भोलिको हामी योजना चाहिँ आज बनाउँछौँ तर चिन्ता गरेर टाउकोमा हात राखेर हामी बस्दैनौँ। परमेश्वरले हरेकको हेर्नुहुन्छ, हरेकको लागि योजना राख्नु भएको छ भनेर हामीले हेऱ्यौँ। यति कुराहरू हामीले आज सिकेका छौँ र आजको बाइबल अध्ययनलाई हामी यति नै राख्छौँ। भोलि हामी जोडिनेछौँ। तपाईँहरूलाई अब आज।